जनता जान्न चाहन्छन्।
Supported by
Better Appliances, Betterको बानी लाग्छ।
Marvel Piping Systems, driven by excellence.
Star Bose Coffee House.
सबैका लागि, सधैँका लागि।
Jagashakti Gold, विश्वास युगौं युगको।
गर्वैदेखि बलियो भूगर्भ cement.
Tika Resort Suites and Spa, Pokhara.
Classic Tech, छोयो कि चल्यो।
आजको जनता जान्न चाहन्छन् कार्यक्रममा हाम्रो बीचमा नेपाल कम्युनिस्ट पार्टी एमालेका नेता र पूर्व सांसद सूर्य थापा हुनुहुन्छ। सूर्य थापाजी, तपाईँलाई म जनता जान्न चाहन्छन् कार्यक्रममा स्वागत गर्न चाहन्छु।
धन्यवाद ऋषि सर।
अब तपाईँको पार्टीको शक्ति पनि देखियो आज, होइन? कति कमजोर रहेछ एमाले है, कति निरे रहेछ। 1,50,000 मान्छे उतार्छौँ भनेर हिजो भन्नुभयो, घोषणा गर्नुभयो, आज 10,000 मान्छे सडकमा आएनन्।
सुन्नु न,
एमाले कति ढाँट्यो, कति झुटो कुरा बोल्यो,
बिग्रिनु भयो कि नराम्ररी त साह्रै नै बिग्रिस बद्री भन्ने किन भन्नु न, तपाईँ पहिला सुन्नुहोस् न,
तपाईँहरू बिग्रिनु भयो, एमाले बिग्रियो। एमाले आफ्नो नीति पनि छोड्यो, विचार पनि छोड्यो, दृष्टिकोण पनि छोड्यो, लोकतन्त्रमाथि नै एमाले छ नि आज प्रहार गर्न थाल्यो।
तपाईँ फिल्ड रिपोर्टमा कहलिएको मान्छे आजभोलि फिल्डमै जानुहुन्न, टेबल वर्क गर्नुहुन्छ, फिल्डमा रिपोर्टर पनि पठाउनुहुन्न।
हाम्रो टेलिभिजनले दिनभरि लाइभ गरिरहेको छ, प्राइमले, अरूले गरेन।
अनि होइन, तपाईँ कहीँ देखिनु भएन त, नाक मुख देखिन त मैले तपाईँको।
हाम्रो टिम गएको थियो प्राइम टाइम टेलिभिजनको, हामीले देखाएका थियौँ एमाले छ नि कति मान्छे उतारेछ, कहाँ कहाँबाट ल्याएछ।
होइन, ऋषि धमलालाई हेरिरहेको थिएँ कि मान्छेले। तपाईँ ब्रान्ड हो नि त, तपाईँ भेटिनु भएन त्यहाँ। फिल्डमा जुन कुरा आफूले देखिन्न नि, अरूले भनेको कुरो 30% मात्रै सत्य हुन्छ। त्यो झुट कुराको पछि तपाईँ जस्तो मान्छे लाग्ने हो।
होइन, सुरक्षा निकायले दिइसकेका छ तथ्याङ्क।
सुरक्षा निकाय त अहिले, सुरक्षा निकाय त अहिले, सुरक्षा निकाय त अहिले कसले चलाइरहेछ थाहा छ?
एमालेको शक्ति प्रदर्शन जम्मा 10,000 मान्छे कसले चलाइरहेछ?
मदन कृष्ण हरिवंशको एउटा प्रदर्शनमा डेमोक्रेसी ढेँडुले चलाए ढेँडु जस्तो, बाँदरले चलाए बाँदर जस्तो, मान्छेले चलाए मान्छे जस्तो भन्थे नि। सुरक्षा निकायका सूचना पनि तपाईँलाई त्यस्तै आयो होलान्। म सबै सुरक्षा निकायलाई त्यस्तो भन्दिनँ, तर त्यो प्रदर्शन बडो चोटिलो छ के, पहिला पञ्चायतकालकै हो क्या र त्यो। त्यसो भएको हुनाले एमाले अहिले यो आगजनी रक्तपात विध्वंसको जगमा बनेको सरकारको विपक्षमा नेपाली जनता छन् भन्ने एउटा प्रदर्शन राजधानीमा गर्न चाहन्थ्यो, त्यो गर्यो, त्यो गर्यो।
त्यो गर्यो, तर त्यो बालुवामा पानी हाले जस्तो हो,
भएन ऋषिजी, तपाईँले हेर्नुहोस् न, तपाईँका भिडियो क्लिप अनि त्यो डिस्प्लेहरू हेर्नुहोस्।
त्यसको उपयोगिता छ।
पछिल्लो समयमा आजको एमालेको जनप्रदर्शनसँग तुलना हुने गरी कसले कार्यक्रम गरेका छन्? दुर्गा प्रसाईले गरेको देख्नु भएको छ? प्रचण्डहरूले कहिले गरेका थिए नि त्यतिखेर गरेको देख्नुभयो? माधव नेपालहरूले, प्रचण्डहरूले पहिले संसद विघटन, प्रतिनिधि सभा विघटन भएको बेलामा एकचोटि गरेका थिए, त्यो थियो। यी कसैका पनि तुलना हुन्नन्। अहिले 12 गुटे 12 मुखे पार्टीले पनि त्यो गर्न सक्दैन। नेपाली कङ्ग्रेस अहिले अझै पनि भाले सातो गए जत्तिकै छ, अझै सातो ठिक ठाउँमा फर्किसकेका छैन। अब असोज 26 गतेदेखि नेपाली कङ्ग्रेसको केन्द्रीय कार्य समितिको बैठक बडो आनन्दले बसिराखेको छ। कङ्ग्रेसले यो खालको जनप्रदर्शनको कुरा गर्ने कुरै भएन। अलिकति विप्लवजीहरूले गर्नुभयो, तर एमालेको जस्तो थिएन।
तर पनि सूर्यजी, काङ्ग्रेस त निर्वाचनमा गइसक्यो, काङ्ग्रेस त निर्वाचन आयोगमा गएर पार्टी दर्ता गराउने निर्णय गरिसक्यो।
अनि एमाले
आज काङ्ग्रेस त जिम्मेवार पार्टी हो नि त।
सुन्नु न,
तपाईँहरूलाई साथ दिएर केपी शर्मा ओलीलाई प्रधानमन्त्री बनाएर जाँदाखेरि पनि काङ्ग्रेस आज संयम छ, तर एमाले उग्र छ।
तपाईँले कस्तो, तपाईँ
एमाले सडकमा आएर प्रधानमन्त्रीको आलोचना गरिरहेछ, प्रधानमन्त्रीलाई हामी हटाउँछौँ भनिरहेछ।
सुन्नु न, तपाईँ लाटो भएको हो कि नबुझ्ने भएको हो कि?
कसरी हटाउनुहुन्छ प्रधानमन्त्रीलाई? मसँग सबै सूचना छ, तपाईँले छ नि सूचनामा खेलौँ न।
सुन्नु न, त्यो काङ्ग्रेसले आज निर्णय गर्यो। एमाले त राष्ट्रिय सभाको चुनावको मागमा हुने चुनावको प्रयोजनका निम्ति, त्यसपछिको चुनावको प्रयोजनका लागि एमाले नयाँ पार्टी दर्ता हुने होइन नि। निर्वाचन आयोगको कानुनी प्रक्रियाका निम्ति त काङ्ग्रेसभन्दा एमाले पहिल्यै गइसकेको छ त। तपाईँ हाम्रो निर्वाचन
त्यसमा तपाईँको पार्टी निर्वाचन आयोगमा गयो,
त्यो त मतपत्रमा पहिलो चिन्ह नै एमालेको हुन्छ, तपाईँलाई त्यो थाहा छैन।
त्यसमा एमाले निर्वाचनबाट भाग्दैन।
सुन्नुहोस् न, अहिले भाग्ने र
होइन, आम निर्वाचनको कुरा गरेँ, फागुन 21 चुनाव गरेको।
त्यो त हुँदै हुन्न त।
चुनाव हुँदैन देशमा।
कुनै हालतमा हुन्न। सुशीला कार्कीको सरकारले पुस महिना देख्दैन, टेक्दैन, अनि के को यो चुनावका नाटक।
तपाईँ ज्योतिषी हो र सूर्यजी?
म ज्योतिषशास्त्र पनि जान्दछु के, म विश्लेषण गर्छु नि त, राजनीतिक विश्लेषण।
सुशीला कार्की नेतृत्व सरकारले चुनाव गराउँछ अरे देशमा।
मैले राजतन्त्र जान्छ, ज्ञानेन्द्रको गद्दी 240 वर्षको राजतन्त्र उन्मूलन हुन्छ भनेर चाहिँ विश्लेषण गर्ने चारवटा किताब लेखेँ, त्यो गयो। प्रचण्डहरूको काम छैन, यी चाहिँ यसै गरी पतन हुन्छन् भने गए। यो देखिरहनु भएको छ नि सुशीला कार्कीको, यो
अनि तपाईँले केपी शर्मा ओलीको सरकार कसैले ढाल्न सक्दैन भन्नुभएको थियो, ढल्यो नि त, जेनजीले ढालेन।
ढाल्न सक्दैनन् भन्न मैले।
28 घन्टामा जेनजीहरूले सडकमा पुर्याएन एमालेलाई, भित्तामा पुर्याएन, हेलिकप्टर चढेर भाग्न परेन केपी शर्मा ओली।
यो पुरानो बासी सुन्नु न, एक महिना अगाडिको बासी प्रश्न के गर्नुहुन्छ तपाईँ?
होइन, तपाईँले भन्नुभएको थियो नि त एमालेलाई कसैले पनि ढाल्न सक्दैन, केही गर्न सक्दैन, एमाले शक्तिशाली छ।
अनि यो अलिकै बासी, अलि ताजा सुन्नु न, ताजा
कहाँ गयो एमाले आज?
प्रश्न गरौँ न। यो एक महिना अगाडि तपाईँलाई यही हटसिटबाट
आज तपाईँहरूले छ नि सुशीला कार्की नेतृत्व सरकारलाई हटाउँछु भन्नुभएको छ।
उहाँ त हट्नै पर्छ।
कसरी कसरी जस्टिफाई गर्नु?
सुन्नुहोस् न, 2 3 नम्बर
1 2 3 आधार दिनुहोस् मलाई, बुदागत रूपमा बहस गरौँ।
1 संवैधानिक परीक्षणको कठघरामा हुनुहुन्छ उनी, संविधानले नचिनेकी मान्छे हुनुहुन्छ। संवैधानिक परीक्षणको सिलसिलामा मलाई लाग्छ पुस लाग्दा नलाग्दै उहाँ जानुहुन्छ। नम्बर 1 मुख्य कुरो त्यो हो। दोस्रो कुरो, जेनजीहरूले रामचन्द्र पौडेलजीलाई गएर यी बजैलाई हामीले चिन्दैनौँ, यी बसेको ठाउँबाट उठ्न पनि नसक्ने, कुरा पनि नसुन्ने, हाम्रो माग पनि यिनी होइनन्, यी जेनजी पनि होइनन्, यी नक्कली जेनजी खान आएकी हुन् यिनी, हाम्रा कुरा सुन्दा पनि सुनिनन् भनेर 26वटा जेनजी समूहले माग गरे। नम्बर 2,
त्यो त एमालेको जेनजी हो,
एमाले के को, एमालेका त घर घरमा हाम्रा छोरा भतिजाहरू सबै जेनजी छन् त, एमालेका होइनन् कि ती आन्दोलनमा वार्ता रामचन्द्र पौडेलसँग पटक पटक वार्तामा गरेका 26वटा समूहले लिखित रूपमा दिए।
एमाले खटाएको जेनजी हो, त्यो एमाले लगानी गरेको जेनजी हो त्यो।
ती जेनजीको माग भनेर दुहाई दिने सुशीला कार्कीको जग भत्कियो। उहाँ बिचरा त्यो धरातल चाहिँ हल्लियो के, उहाँको जग हल्लियो। त्यसो भएर 2। नम्बर 3, उहाँले के भन्नुहुन्थ्यो र के रहनुभयो, उहाँका त पोल खुले नि होइन।
उहाँले भन्नुभएको छ केपी शर्मा ओलीलाई म थुन्छु भनेर।
होइन, त्यो अस्ति मैले सुने उहाँले, अब पुराना सरकारलाई पनि केही भन्न भएन, भन्दिनँ, मलाई दिएको अराएको दिएको खान्छु, अराएको काम गर्छु, रामचन्द्र दाजुले जे भन्नुभएको थियो भनेर रुँदै रुँदै खुइया गर्दै भन्नुभएको छ के सुशीलाजीका। 2 महिना अगाडिकी सुशीला रणचण्डी जस्तो पुरै के त्यो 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 चाहिँ जटा फिजाएर सिभिल हस्पिटलमा गएर बोलेकी सुशीला कार्की अहिले हालत हेर्नुहोस् त मुसा जस्ती भएर,
देशको प्रधानमन्त्री हो सूर्यजी, सुशीला कार्की।
मुसा जस्ती के कोही छैन कठै भन्ने, छोरा बुहारी अमेरिका, बिचरा दुर्गा दाईले कति हेरविचार गर्नु, काङ्ग्रेस गरिरहनु भयो होला, उहाँ सज्जन मान्छे हो, उहाँ एकदम सोझो सज्जन मान्छे हो, मेरो पनि सङ्गत हो।
दुर्गा सुवेदीले त सहयोग गरिरहनु भएको छ होला सफल बनाउन,
सुशीला कार्कीलाई राजनीतिक रूपमा कठै भन्ने, बिचरा भन्ने कोही छ नेपालमा? बिचरा
तर हक्की स्वभावको महिला हो, निर्विवाद महिला हो, न्यायपालिकामा राम्रोसँग काम गरेको महिला हो।
हकी स्वभावकी एकदम एकदमकै रणचण्डी जस्ती, मान्छेको रगत खाएकी महाकाली जस्ती देखिनु भएको थियो उहाँ 24 गते। देवी महाकाली के धेरै चाहिँ त्यो ऊ भयो कि एकदम कालो जिब्रो भयो कि त्यस्ती त्यस्ती देख्थेँ मैले सुशीला कार्कीलाई। 5 दिनभित्र त भ्रष्टाचार मैले स्वाहा पार्छु भन्थेँ, अहिले त आफै स्वाहा भएर चिलिम। केही छ सुशीला कार्कीको अहिले? केही बाँकी छैन।
प्रधानमन्त्रीले भन्नुभएको छ त भ्रष्टाचारीलाई म छोड्दिनँ, समुद्रमा गए पनि छोड्दिनँ, पक्रन्छु, कारबाही गर्छु, एक्सन गर्छु।
अब त उहाँ कहाँ पुग्नुभयो थाहा छ? यहीँ तपाईँको टेलिभिजन आसपासमै यहाँ एउटा युरोपेली युनियनको एउटा अफिस रहेछ, त्यहाँ बसेर नेता मार्नुपर्छ भन्दै बोल्ने मान्छे त्यो महिला चाहिँ सुशीला कार्की भन्ने महिला रहेछ। त्यो महिला स्वर चाहिँ अहिले त सार्वजनिक भयो नि त। अहिलेको गृहमन्त्री त्यही अपराधी रहेछ, सुशीला कार्कीको आवाज त्यही रहेछ, ड्राइभर चाहिँ त्यो सिंहदरबार आगो लाउन हिँड्ने त्यही अपराधी रहेछ। पोल त खुल्यो नि त, अब त यिनीहरूलाई गिरफ्तार गर्नुपर्छ।
कसले गिरफ्तार गर्ने प्रधानमन्त्री र गृहमन्त्रीलाई?
जनताले घिसार्छन्, जनताले घिसार्छन्।
जनताले बालुवाटारबाट घिसारेर निकाल्न सक्छ देशको प्रधानमन्त्रीलाई?
अब युरोपेली युनियनको बानेश्वरको अफिसमा बसेर यो सारा कुराको आपराधिक क्रियाकलापमा संलग्न यी तीनजना मान्छे आज सुरक्षित होलान्, सधैँ प्रधानमन्त्री गृहमन्त्रीको कुर्सीमा बस्दैनन्, सधैँ सत्ताको ओत लागेर बस्दैनन्। यी अपराधी हुन्, सिंहदरबार जलाउने, त्यो सबै षड्यन्त्रमा सामेल मान्छेहरू हुन्, परिचालित हुन् भन्ने कुरो त त्यो दुर्गा प्रसाईले सार्वजनिक गरेको भिडियोले देखाएन भनेको यिनीहरू जवाफदेही हुनु पर्दैन। त्यो आगजनी, त्यो विध्वंस, त्यो लुटपाट, त्यो सबैको जगमा यिनीहरू चाहिँ त्यो रक्तपातमा, त्यो आहालमा टेकेर चाहिँ सरकारको चाहिँ लिस्नो चढेर आएको अहिले यो साबित भएन।
तर आज सुशीला कार्कीलाई सबैको सहयोग छ, काङ्ग्रेस सहयोग छ, प्रचण्डको सहयोग छ, माधव नेपालको सहयोग छ, बाबुराम भट्टराईको सहयोग छ।
कसैको सहयोग छैन। सुन्नुहोस् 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 सुन्नुहोस्, नेपाली कङ्ग्रेसका महामन्त्री थिए कि के थिए?
गगन थापाले भन्नुभएको छ सुशीला कार्कीलाई कसैले हटाउन सक्दैन।
सुन्नु न, मैले अहिले गगन थापाको कुरा गरिनँ कि मैले पहिले बिपीका पालामा पनि सायद तुलसी गिरी र अर्को कोही काङ्ग्रेसको पदाधिकारी, प्रमुख सचेतक के के हुने सहयोग चाहिँ राजालाई गर्ने गर्थे। अपहरण, राजा महेन्द्रले अपहरण गर्दा पनि काङ्ग्रेसका धेरै मान्छे चाहिँ त्यो राजाको षड्यन्त्रलाई बुझ्न नसकेर मतियार भएका थिए। अहिले त काङ्ग्रेसको आजको हालत के छ थाहा छ तपाईँलाई? म जस्ता तस्तै भनौँ, म त काङ्ग्रेसलाई यो 80 वर्ष पुरानो नेपालको चाहिँ ऐतिहासिक राजनीतिक दल यो ऐतिहासिक भूमिकामा आउँछ कि पुरातात्विक महत्त्वको दल भएर यो चाहिँ नाश हुन्छ भनेर हेरिराखेको छु। यो पार्टी जोगिएर अगाडि बढोस् भन्छु। 17 सालमा काङ्ग्रेसको महामन्त्री होइन तुलसी गिरी, राजा महेन्द्रको मुख्य मान्छे हुन गएको होइन, विश्वबन्धु थापा पनि जानुभयो होइन। त्यसो भएर कङ्ग्रेसभित्रका पदाधिकारीहरू कुन कलेवरमा कसरी प्रकट हुन्छन्, कसले कतिखेर कहाँ चलाइदिन्छन्,
सूर्यजी, तपाईँहरूलाई डर छ सरकारसँग।
केही डर छैन।
अहिलेको सरकारले चाह्यो भने धेरै नेतालाई जेलमा कोच्न सक्छ।
के अरे आछ्यौँ खाएँ बच्छ्यौँ खाएँ झुसे बारुलो भन्ने एउटा भनाइ छ नि।
यो जेनजीको सरकार हो क्या, जनताको समर्थनको सरकार हो।
ए बाबा ऋषिजी, जेनजी मसँग जेनजी छैनन्, म जेनजी चलाउन्न भनेको। हिजो उहाँहरू लुकेर षड्यन्त्रपूर्वक यो कन्सपिरेसीका साथ यो गर्नुभयो। हाम्रा 200 नेताहरूको घर आगजनी गर्नुभयो, लुटपाट गर्नुभयो, कोर्टसम्म पृथ्वी सुब्बाको त एउटा पनि कोट नराखिकन लुटेर लगेछन् चोरहरूले, डाँकाहरूले। ती जेनजी होइनन् तिनी, चोर डाँका लुटेरा लठैतहरूले लगे। अब अरू ठाउँको पनि हेर्नु, सुन चोरे, गरगहना चोरे, प्रेसर कुकर चोरे, ती चोरहरू ती कुनै परिवर्तनमा आएका।
होइन, कसले हो र मङ्गलले आफ्नै ढङ्गले तपाईँले राम्रो काम गर्दा भए जेनजीहरू सडकमा आएर तपाईँलाई भित्तामा पुर्याउँथे, सरकारबाट हटाउँथे।
अब सुन्नुहोस् न, हामी त्यो गर्दैनौँ, तर त्यो सुदन गुरुङ भन्नेलाई घिसार्न पर्यो भने एमाले चाहिँ 2 दिन पर्खिन पर्छ भनेको।
सक्नुहुन्छ? सिमानामा गएर तपाईँलाई थ्रेट गर्नुभयो उहाँले,
किसान श्रेष्ठ नभएको बेला पारेछ र किसान श्रेष्ठको घरमा गएछ। किसान श्रेष्ठ भएको भए अचार हुन्थ्यो, अचार। सुदन गुरुङ चाहिँ अचार बन्थ्यो। किसान श्रेष्ठ नभएको मौका पाएछ र गर्दै हिँडिराखेको थियो। त्यो कायर त के देखाउनु पर्यो? त्यो त गैरजेन्जी फटा हो, त्यो लठैत हो, त्यो डकैत हो, यो लुटपाटहरूमा संलग्न मान्छे हो।
तर तपाईँहरूलाई नै उहाँले गम्भीर आरोप लगाउनु सुदन गुरुङले एमाले भनेको चाहिँ लट्ठै त हो, एमाले भने गुन्डाको पार्टी हो, महेश बस्नेत भनेको गुन्डा हो भनेर सुदन गुरुङले बारम्बार भन्नुभएको छ।
के उसलाई सुन्नुहोस् न, अब सुन्नुहोस् न, अब सुदन गुरुङहरू सिंहदरबार जलाउन, यो बालेन भन्ने लुसिफरको आदेशमा कहाँ कहाँ के के अपराधमा संलग्न छ यसको सबै फेहरिस्त बनिसकेको छ।
तपाईँले कारवाही गर्न सक्नुहुन्छ सुदन गुरुङलाई?
जनताले गर्छन्, जनकारबाहीमा पर्छ, जनताले झुन्ड्याउँछन्, जनताले झुन्ड्याउँछन्।
बालेन शाहलाई कारवाही गर्न सक्नुहुन्छ? कसलाई झुन्ड्याउँछन् सूर्य थापाजी?
सूर्य थापाले गर्दैन यो, जनताले झुन्ड्याउँछन्। यी अपराधीलाई जनकारबाही हुन्छ। यो सरकारले गर्छ कि गर्दैन, यिनीहरूले आफ्नो अपराध स्वीकार गर्छन् कि गर्दैनन्, माफी माग्छन् कि माग्दैनन्, अझै दादागिरी, अझै लठैतगिरी गर्दै हिँड्यो भने जनताले घिसार्छन्। राजनीतिक दलहरू यिनका कृपामा चल्नुपर्ने शक्ति होइनन्। राजनीतिक दलहरू धुलो टकटकाएर उठिसकेका छन् र यिनका टोल टोलमा यो खम्पा विद्रोहका बेला कहिले आएको हो, कहिले चाहिँ त्यो चाहिँ गोर्खाको माथिल्लो गोर्खा तिब्बतसँग जोडिएको ठाउँमा यसका पुर्खा आएका हुन्, यसको नागरिकताको विवाद के हो, टिओबीसँगको सङ्गत के हो, यो कसरी विदेशीहरूको दलाल भएको हो, यी सबै कुराका एक एक फेहरिस्तसहित जनताले यससँग हिसाब किताब माग्ने तयारी गरिराखेका छन्।
तर केपी शर्मा ओलीको निवासमा पुग्ने रे अब जेनजीहरू, महेश बस्नेतलाई त्यहाँबाट निकाल्ने रे
पुग्छन् कि उसले? सुन्नुहोस् न, महेश बस्नेतलाई गुन्डुबाट निकाल्ने, अनि त्यो काठमाडौँमा चाहिँ आएर यो विभिन्न धन्दा गरिरहेको चाहिँ अनि त्यो सुदन गुरुङ र उसको जत्था, बालेन शाहको जत्था काठमाडौँमा अमन चैनका साथ बस्छ अरे, बस्न पाउँछ अरे?
गुन्डुबाट, सुदन गुरुले घोषणा गरिसक्नुभयो।
साँच्चै यही हो।
एमाले छ नि बदला लिन खोजेको हो, त्यसमा
साँच्चै गर्न खोजेको यही हो। होइन, एमाले बदलाको राजनीति हुने भए त अहिले चाहिँ बालेन शाहको घर जोगिरहन्थ्यो, सुदन गुरुङका घर जोगिरहन्थे, उसका धन्दाहरू जोगिरहन्थे, उसका कहाँ कहाँ के के छन् भन्ने एमाले पङ्क्तिलाई थाहा छैन। एमाले आगजनीको बदला आगजनी गर्दैन, तर जनताले कारवाही गर्ने ठाउँमा सरकारले पुर्याउँदैछ।
एमाले जनकारवाहीमा जान्छ।
एमाले गर्दैन कि जनता आफै उत्रिन्छन् नि। यो अत्याचार भइसकेको छ। आज हेर्नुहोस् न, एमाले सामान्य स्थितिमा सरकारमा भएका बेला भए यति मान्छे आज जुलुसमा नआउन पनि सक्थे नि। अहिले त हेर्नुहोस् त, यस्ता फटिचर, यस्ता लठैत, पढ्न लेख्न नसकेका यी चाहिँ कलेज बङ्करहरू हुन्। यिनीहरू कलेज बङ्क गरेर हिँडेका, नपढेका, चाहिँ पढ्न नसकेका मान्छे हुन्। देश चलाउनु त पढ्न पनि त पऱ्यो नि।
तर आज जेनजीको कुरा मिरा ढुङ्गाना हेर्नुहोस् तपाईँहरूको विरुद्ध, प्रवेश दाहाल तपाईँहरूको विरुद्ध, रक्षा बम तपाईँहरूको विरुद्ध।
तिनीहरू त हराइसके नि। त्यो रक्षा बम भन्ने बहिनी सिंहदरबार जलाएपछि हुर्रे गरी थिए, हेर्नु भएन तपाईँले? कुन चरित्र कुन नैतिकता छ भनेको। सिंहदरबार जल्दा त्यो सेलिब्रेसन गर्ने जेन्जी हुन्छन्, अपराधी हुन् यिनीहरू। आज त्यो प्रवेश दाहाल र त्यो अर्को मिराज ढुङ्गाना त त्यो उसले सुदन गुरुङले हाइज्याक गर्यो भनेर रोएर हिँडेका छन्, ज्यान जोगाउँदै हिँडेका छन्। भागाभाग छ तिनको, 24 गतेदेखि नै भागाभाग छ। के को जेन्जी भने? त्यस्तो हुतियारा कायर पनि जेन्जी हुन्छन्।
तर जेनजीहरूले सबै पार्टीलाई सुधारे नि त, पार्टीको नेतृत्व सुध्रे नि त।
तिनले केही सुधारेनन्, कोही सुध्रेको छैन।
आज एमाले सडकमा गयो, जेनजीहरू विरुद्ध आक्रामक भयो।
होइन, जेन्जीका विरुद्ध छैन यो कुरा है।
केपी शर्मा ओलीले भन्नुभयो नि त, जेनजीलाई उहाँले थ्रेट गर्नुभयो, प्रधानमन्त्रीलाई थ्रेट गर्नुभयो उहाँले।
फेरि तपाईँले नभएका कुरा नगर्नुहोस् के। प्रधानमन्त्री कुन जेन्जी हो भनेको बुढी माउ कुन जेन्जीले बनाउनु भनेको?
जेनजीले बनाएको प्रधानमन्त्री हो,
एउटा त्यो लुसिफर लिएर यो ठुठु गर्दै हिँड्छ नि, तिनीहरूले बनाएको, कुनै जनताले बनाएको प्रधानमन्त्री लुसिफरले बनाउने संविधान कानुन छ देशमा भनेको।
बालेन शाहले बनाए होइन, तर राष्ट्रपतिले मान्नुभयो।
त्यही भएर त कायर हुनुभयो, हुतियारा हुनुभयो।
राष्ट्रपतिले भन्नुभएको छ केपी शर्मा ओलीको सहमतिमा सुशीला कार्की प्रधानमन्त्री बनेको प्रमाण दिनुभएको छ उहाँले।
त्यही त भने मैले आज मैले भनेको होइन, आज मैले होइन, 27 गते उहाँले सुशीला कार्कीलाई प्रधानमन्त्री नियुक्त गरेको दिन मैले पब्लिकली कमेन्ट गरेको छु, तपाईँले खोजेर हेर्नुहोस्। उहाँ आत्मसुरक्षावादी कायरता प्रदर्शन गरेर संविधान विपरीतको, त्यो चाहिँ गैर संवैधानिक संविधानवाद विपरीतको आत्मसमर्पणमा जानुभयो रामचन्द्र पौडेलजी। जीवनभर लोकतन्त्रका लागि सङ्घर्ष गरेको एउटा धरोहर भनेर भन्ने मान्छे त्यो ज्यान जोगाउनका निम्ति त्यो कायरता प्रदर्शन गर्नुभयो। राष्ट्रपति त एलेन्डे पनि त थिए चिलीमा, आफ्नो कजका निम्ति त राष्ट्रपति भवनमै बमबारमा मारिएका थिए नि त एलेन्डे, ती महान एलेन्डे थिए। बिचरा रामचन्द्र पौडेल संविधानको चाहिँ मलामी बनेर राष्ट्रपतिको एउटा पद जोगाउनका निम्ति र ज्यान जोगाउनका निम्ति सम्झौता गरे।
सम्झौता केपी शर्मा ओलीको निर्देशनमा गरेको छ।
आत्मसुरक्षा सुन्नु न, गरेनन् तपाईँले।
तत्कालीन प्रधानमन्त्री काम चलाउ सरकारको प्रधानमन्त्री केपी शर्मा ओलीले भन्नुभयो रामचन्द्र पौडेललाई देशको राष्ट्रपतिलाई सुशीला कार्कीलाई प्रधानमन्त्री बनाउनुहोस् भनेर।
फेरि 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 बासी प्रश्न गर्नुभयो।
कसरी बासी हुन्छ?
म तपाईँलाई भन्दैछु त, एक महिना अगाडि नै मैले तपाईँलाई यही हटसिटमा भन्नु, सुन्नु न, मैले सही कुरा भन्नु होइन, झुट कुरा।
होइन, तपाईँले आज सत्य कुरा बोल्नु, झुटो कुरा नबोल्नुहोस्। सुशीला कार्कीलाई केपी शर्मा ओलीले प्रधानमन्त्री बनायो होइन भने कसरी झुटो हुन्छ?
तपाईँले सुन्नुहोस्, राष्ट्रपतिले के बोल्ने, राष्ट्रपतिले लिखतमा त्यो राख्नु भएको छ।
राष्ट्रपतिले बोलिसक्नु भएको छ, प्रमाण दिन्छु भन्नुभएको छ।
27 गते नियुक्त गरेको राष्ट्रपति कार्यालयको पत्रमा मैले त्यतिखेरै पनि भनेको छु र तत्कालीन प्रधानमन्त्री हाम्रो अध्यक्ष सेनाको नियन्त्रणबाट बाहिर आइसकेपछि भेटिसकेपछि पनि मैले तपाईँलाई भनेको छु र आज पनि भन्छु, प्रधान सेनापति सिगदेलजीले हेलिकप्टरमा राष्ट्रपतिलाई तत्कालीन कामचलाउ प्रधानमन्त्री रहनुभएको ब्यारेकमा लैजानुभयो र 2 घन्टा छलफल भयो। सुन्नुहुन्छ नि राम्ररी, कान खोलेर सुन्नुहोस् है, ध्यानपूर्वक सुन्नुहोस्।
होइन, यो कुरा तपाईँले जति भने पनि विश्वास गर्दैन क्या मान्छेले।
होइन, विश्वासै मेरो एउटा साथी थियो, म तपाईँसँग 3 दिन बहस गर्छु तर मैले तपाईँले भने मान्दिनँ भन्थ्यो कि त्यस्तै कुरा गर्नुहुन्छ भने त मैले तपाईँलाई केही भन्दिनँ।
रामचन्द्र पौडेलले भनेको कुरो विश्वास गर्दैन जनताले।
3 दिन बहस गर्छु तर तपाईँले भनेको कुरा मान्दिनँ भन्थ्यो कि। अब त्यो खालको कुरा गर्ने हो तपाईँको भने त एउटा कुरा हो।
होइन, राष्ट्रपतिले भन्नुभएको छ, प्रचण्डले त खुलम खुला भन्नुभएको छ अस्ति।
तथ्य प्रचण्ड को थियो? प्रचण्ड चाहिँ रामचन्द्र, सुन्नु न, रामचन्द्र पौडेल र प्रधानमन्त्री र राष्ट्रपति बिच छलफल हुँदा प्रचण्ड के त्यहाँ उ थिए, पहरेदार त्यहाँ जानुभएको थियो?
त्यतिखेर रामचन्द्र पौडेलले प्रचण्डको बिचमा वार्ता भएको छ होइन, प्रचण्ड जानुभएको थियो, वार्तामा सहभागी हुनुभएको थियो।
सुन्नु न, दुईजनाको बिचको वार्तामा प्रचण्ड के पहरेदार थिए, हतियार समाएर त्यहाँ ड्रेस लाएर बसेका थिए? दुईजनाको बिचमा अरू त थिएन।
प्रचण्डले भन्नुभयो होइन म पनि थिएँ वार्तामा सहभागी भएको थिएँ भनेर।
प्रधान सेनापति हुनुहुन्थ्यो त्यहाँ। प्रचण्ड के प्रधान सेनापतिको पछाडि पहरेदार भएर उभिएका थिए, साथी थिए?
नचाहिने फन्टुस कुरा त गर्न हुन्न त।
होइन, 9 बजे प्रचण्ड पुगे होइन शीतल निवास, उहाँले भनिसक्नुभयो त।
प्रचण्ड शीतल निवास कहाँ पुग्नुभयो होला, दिल्लीका निवास पुग्नुभयो होला, कहाँ कहाँ पुग्नुहुन्छ, उहाँ रहस्यमय हुनुहुन्छ, सन्दिग्ध कुराकानी गर्नुहुन्छ, आज एउटा कुरा गर्नुहुन्छ, भोलि अर्को कुरा गर्नुहुन्छ, पर्सि अर्को कुरा गर्नुहुन्छ, बिहानदेखि बेलुकासम्ममा 10 चोटि कुरा फेर्नुहुन्छ। प्रचण्डका यी अपरम्पार लीलाका बारेमा मसँग कुरा नगर्नुहोस्, उहाँको बारेमा म बोल्न चाहन्न, उहाँलाई केही पनि थाहा छैन बिचरा। एक दिन अगाडि सम्पादकहरू बोलाएर चाहिँ मैले संविधान जोगाएँ, रातभरि म जागराम बसेँ भन्नुभयो। भोलिपल्ट त केपी ओलीले सुशीलालाई प्रधानमन्त्री बनाएको भनेर झुट कुरा गर्नुभयो। उहाँलाई जे मनपर्छ त्यही बोल्नुहुन्छ। उहाँ कुनै बोलीको ठेगान भएको, वचनको ठेगान भएको, इमान भएको, राजनीतिक एउटा चाहिँ निष्ठामा चल्ने कुनै मान्छे होइन। उहाँ आफ्नो स्वार्थका लागि आमालाई आमा होइन भन्न सक्नुहुन्छ पुष्पकमल दाहाल प्रचण्ड।
अनि राष्ट्रपतिले पनि तपाईँहरूलाई ढाँट्नुभयो उसो भए।
राष्ट्रपतिले देशलाई ढाँट्नुभयो, संविधानलाई ढाँट्नुभयो, संविधानले तोकेको कर्तव्य ढाँट्नुभयो। राष्ट्रपतिले चाहिँ तपाईँ संविधान बमोजिम प्रधानमन्त्री नियुक्त गर्दा पार्लियामेन्टभन्दा बाहिरबाट गर्न पाउनुहुन्न, पार्लियामेन्टबाट बाहिरको मान्छे ल्याउने हो भने संविधान संशोधन गरेर त्यो बाटो खोल्न सकिन्छ छोटो अवधिमा, छोटो समयमा। एउटा चाहिँ धारा 76 5 पछि 6 थप्न सकिन्छ, त्यो व्यवस्था गर्न सकिन्छ। तर प्रतिनिधि सभा विघटन गर्ने बाटोमा जानुभयो भने म सहमत छैन भनेर स्पष्ट तत्कालीन कामचलाउ प्रधानमन्त्रीले रामचन्द्र पौडेलजीले सुन्ने गरी भन्नुभएको छ, सुन्ने गरी।
तर संसद विघटन केपी शर्मा ओली, शेरबहादुर देउवा र प्रचण्डको सहमति भयो भनेर रामचन्द्र पौडेलले भन्नुभएको छ।
तर होइन, उहाँले कुरा चाहिँ गर्नुभयो, राष्ट्रपति प्रधान सेनापति सहित गएर आफ्नो कुरा राख्नुभयो। यस्तो छ, सुशीलाजीलाई बनाउनु पर्ने छ, गर्नुभयो उहाँले। तर प्रधानमन्त्रीले, तत्कालीन प्रधानमन्त्रीले शेरबहादुरजीसँग, कङ्ग्रेससँग पनि, माओवादी केन्द्रसँग पनि कुरा गर्नुहोस्, मेरो कुरा यो हो, व्यक्ति को बनाउनुहुन्छ मलाई केही मतलब छैन, तर प्रतिनिधि सभा विघटन गरेर संसद विहीनता, संविधान विहीनताको बाटोबाट जानुभयो भने समर्थन हुन्न भनेर स्पष्ट भन्नु।
होइन, आज तपाईँहरूलाई यो संसद विघटनको छ नि जुन भूत भन्छु म, किन चलेको छ क्या?
भूत भयो, वर्तमान हो कि यो भविष्य हो? के को भूत भन्नुहुन्छ?
पहिला तपाईँले विघटन गरे होइन संसद, केपी शर्मा ओलीले दुईपटक गरे होइन।
विघटन गरेको हो त। सुन्नुहोस् न, तपाईँले पुरानो कोट कतिवटा फ्यालिसक्नुभयो? मैले देख्दा देख्दै 2 वर्ष अगाडिको कोट किन लगाइरहनु भएको छ? अहिले नयाँ चाहिँ यो झिल्के सेतो टल्किने कोट किन लगाइरहनु भएको छ? पुरानो कोटले काम गरेन नि होइन, पुरानो भयो, फाट्यो, त्यसको टाँक झऱ्यो, के भयो? त्यतिखेर दुईचोटि विघटन गर्दा सर्वोच्च अदालतले संवैधानिक परीक्षण गर्यो र त्यो संवैधानिक परीक्षणमा त्यो विघटन मिलेन भनेर चाहिँ यी रामचन्द्र पौडेलजी पनि जानुभएको हो कि। उहाँ पनि ज्ञापन पत्र लिएर बालुवाटारमा प्रधानमन्त्रीलाई भेट्न जाँदा म सल्लाहकार थिएँ नि त, देखेको उहाँको हाउभाउ, अहिले त्यो टेलिभिजनमा आएको अनुहार र त्यतिखेरको रामचन्द्र पौडेलको अनुहार हेर्छु कि मैले, एउटा मान्छे यति नक्कली, यति पाखण्डी, राष्ट्रपतिलाई यो शब्द प्रयोग गर्दा मलाई बहुत दुःख लागेको छ। तर संसद चाहिन्छ, विघटन गर्न हुन्न भन्ने रामचन्द्र पौडेल त्यो ज्ञापन पत्र बोकेर जाने, काङ्ग्रेसको ज्ञापन पत्र बोकेर तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीलाई भेट्न जाने रामचन्द्र पौडेल र अहिलेको निरीह निरुपाय ज्यान जोगाउनका निम्ति लुसिफरसँग, सुदन गुरुङसँग ज्यानको भिक्षा मागेर कायरता प्रदर्शन गरेर आत्मसमर्पण गरेको रामचन्द्र पौडेल बिचरा यो एक पद एक ज्यानको मायाले।
तर राष्ट्रपतिले भन्नुभएको छ कुनै पनि हालतमा संसद पुनर्स्थापना हुँदैन, निर्वाचनमा सबै दल जानुपर्छ।
सुन्नुहोस्, यसमा दुईटा विकल्प छ। संसद पुनर्स्थापना नहुन सक्छ, संवैधानिक परीक्षणमा सर्वोच्च अदालतमा 17वटा रिट विचाराधीन छ, हामी पनि जाँदैछौँ, अरू पार्टी पनि जालान्। यो संविधान च्यात्ने हो भने संसद विघटन सदर हुन्छ, यो संविधान नमान्ने हो भने। यो जनताले संविधान सभाबाट जारी गरेको संविधान कायम राखेर संसद विघटन दुनियाँको कुन न्यायिक परीक्षणमा, संवैधानिक परीक्षणमा यो चाहिँ उचित हो भन्ने न्यायमूर्तिलाई हेर्नु, के को विद्रोह हो भने, के को विद्रोह हो भनेको त्यो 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 लुटपाट।
होइन, जेनजी विद्रोहले चाहिँ विघटन भएको हो नि त संसद त, ऐन कानुन र संविधान अनुसार हो र। त्यति ठुलो विद्रोह भयो होइन सूर्यजी, 2 दिनमा देशमा के के भयो
सुन्नुहोस्, तपाईँलाई म भन्छु, सुन्नु सुन्नु, यस्ता वाहियात कुरा नगर्नु न, यो वाहियात सुन्नु न, सुन्नु न, सुन्नु न, यो वाहियात कुरा नगर्नु न।
होइन? सबै नेता भाग्या होइन भने देशबाटै भाग्न खोजे होइन, कसरी वाहियात हुन्छ?
जेनजी विद्रोह सिद्रोह केही पनि होइन, त्यो लुटपाट हो, त्यो डकैती हो।
नेता लुकेर बसे होइन त्यतिखेर जेनजी आन्दोलनमा तपाईँले लुक्या होइन।
तपाईँलाई कसैले तरबारले हान्न खोज्यो भने तपाईँ भाग्नुहुन्छ, तपाईँलाई कसैले चाहिँ धारिलो तरबार हान्न आयो भने सके हातले छेक्नुहुन्छ, नभए तपाईँ साइड लाग्नुहुन्छ नि त। कसैले आगोको पुल्ठा लिएर हिँडेको कुरो विद्रोह हुन्छ? हिंसा विद्रोह हो, आगजनी विद्रोह हो, संसद भवन जलाउने कुरा विद्रोह हो, सिंहदरबार जलाउने कुरा विद्रोह हो, सर्वोच्च अदालत जलाउने कुरा विद्रोह हो, राष्ट्रपति बस्ने ठाउँ त्यो राष्ट्रपति कार्यालय जलाउने कुरा विद्रोह हो। दुनियाँमा चाहिँ यो मारकाट, यो आगजनी, यो विध्वंस कहाँबाट क्रान्ति हुन्छ, कहाँबाट विद्रोह हुन्छ, कहाँ पढ्नु भएको छ तपाईँले त्यो बेकारको जेनजी विद्रोह?
जेनजी विद्रोह हो, जसले जेसुकै भने पनि यो विद्रोहबाटै आज सरकार ढलेको, त्यो कुरा मान्नु, स्वीकार्नुहोस्।
ती जेनजीले त 12:30 बजे यो मिराज ढुङ्गाना, सुन्नु न, मिराज ढुङ्गाना सहितका जेनजीहरू जसले आह्वान गरेका थिए, उनीहरूले सिडिओ कार्यालयबाट त्यो पुरुषोत्तम यादवहरूले अनुमति लिँदा के भनेर ल्याएको थिए? संसद भवनमा धावा बोल्ने भनेर ल्याएको थिए। अनि देशी विदेशी प्रतिक्रियावादीहरूले
अनि तपाईँले 23 गते किन नसंहार गरे त? किन गोली हानेको, किन मान्छेको हत्या गरेको?
सरकारले होइन के, तपाईँ यही त तपाईँ निदाए जस्तो गरिरहनु भएको छ, विषयवस्तुलाई तपाईँ निदाए जस्तो गरिरहनु भएको छ।
सरकारले मारे होइन? होइन सूर्यजी, नरसंहार भएको होइन त्यो दिन।
अनि सुन्नुहोस्, ऊ माइती सुन्नु न, चुप लागेर अलि बिस्तारै बोल्नु न।
21 जना निर्दोष युवाहरूको हत्या गरे होइन।
माइतीघर मण्डलामा प्रदर्शन गर्ने जेनजीहरूलाई यता मोडेर एभरेस्ट होटलको ब्यारिकेड तोडेर संसद भवनमा आगो झोस्न र त्यहाँ चाहिँ हतियारले फायरिङ गर्न, रक्तपात गर्न मानव ढाल बनाएर ड्रेसमा आएका विद्यार्थीहरूलाई त्यहाँ चाहिँ मानव ढाल बनाएर गोली चलाउन लगेको कसले हो? उनीहरूले त्यही गर्न संसद भवनमा धावा बोल्नलाई सिडिओ कार्यालयबाट अनुमति ल्याएका थिए। उनीहरूले तिनवटा माग, सुशासन, भ्रष्टाचार नियन्त्रण र सोसल मिडियाहरूको चाहिँ निर्वाध सञ्चालनको माग लिएर शान्तिपूर्ण जुलुस, हिंसारहित, त्यहाँको दुबो पनि नकुल्चिने, एउटा फुल पनि नटिप्ने भनेर उनीहरूले त्यहाँ चाहिँ आचार संहिता पनि त्यहीँ वाचन गरेका थिए। खास जेनजीहरूले, रियल जेनजीहरूले, जसले सोसल मिडियाको चाहिँ प्रतिबन्ध लाउनु हुन्न भन्ने मान्यता राख्थे, उनीहरूले त्यो गरेका थिए। तर एभरेस्ट होटल अगाडिको ब्यारिकेड तोडिसकेपछि त त्यहाँ त लुसिफर आए, पानी बाँड्ने गरी यो सुदन गुरुङ भन्ने यो लठैताको ग्याङ आयो, टिओबी लेखेको यो चाहिँ फेरि तिब्बतवालाको ग्रुप आयो, दलाई लामाका मान्छेहरू आए। दलाई लामाको सरकार हो नि त यो अहिलेको सुशीला कार्कीको। चिनको सरकारले औपचारिक रूपमा बधाई दिएको छैन, दलाई लामा र उसको निर्वाचित सरकारले यसलाई बधाई दिएको छ। यो कसको सरकार हो तपाईँले थाहा पाउनु भएको छ नि। त्यसो भएर देशी विदेशी प्रतिक्रियावादीहरू संलग्न भएर रक्तपात मचाएर मानव ढालका रूपमा विद्यार्थी प्रयोग गरेर ती बिचरा 19 जना विद्यार्थीहरूको हत्या गरेर गराएर यो स्थिति सिर्जना गर्ने, यो सत्ता पलट गर्ने, यो आगजनी गर्ने, यो विध्वंस मचाउने, यो कहीँ क्रान्ति हो? यो त अपराध हो, यो राष्ट्रद्रोह हो।
तर सूर्यजी, आज तपाईँले चाहिँ राष्ट्रद्रोह भनिरहँदाखेरि जेनजी विद्रोहलाई तपाईँले अझै मान्नु भएन, स्वीकार्नु भएन।
यो हुँदै होइन। सुन्नुहोस्, यो विद्रोह हुँदै होइन, तपाईँले स्वीकार्नुहोस्, विद्रोह हुँदै होइन के।
किन होइन भने त्यति ठुलो विद्रोह भयो, जनता सडकमा आए,
12:30 बजे त सुन्नु न, 12:30 बजे उनीहरूले घुसपेट भयो, ब्याक हौ, यो घुसपेट भयो, यहाँ हिंसा मच्चियो, हाम्रो यो उद्देश्य होइन भनेर उनीहरूले सोसल मिडियामा लेख्दै ब्याक भएका छन्। विद्रोह हुन्छ त्यस्तो? अनि हामी चाहिँ संसद भवनमा आगजनी गर्नेछौँ भनेर उनीहरूले कहीँ घोषणा गरेका थिए? क्रान्तिको उद्देश्य घोषणा गरिएको हुन्छ, कुनै पनि आन्दोलनको विद्रोहको उद्देश्य घोषणा।
तर उनीहरूले क्रान्तिको छ नि उद्देश्य पनि प्रष्ट रूपमा भनेका छन्।
अनि के भनेका छन् त्यो त सुन्नुहोस् न,
भ्रष्टाचारलाई कारवाही गर्ने, सुशासन दिनुपर्ने, पारदर्शी हुनुपर्ने, प्रत्यक्ष निर्वाचित कार्यकारी देशलाई चाहिने।
प्रत्यक्ष यी वाहियात कुरा नथप्नु न, अहिले पछि थपेका कुरा, तपाईँलाई मन लागेका कुरा थपेर हुन्छ त वाहियात कुरा जेनजीले अब थप्दै जालान्, ए अब जन्मेकाले थप्दै जालान्, त्यस्ता कुरा मान्दै हिँड्छन्।
अहिले जेनजीहरूले भनेनन्, अहिले जेनजीहरूको माग प्रत्यक्ष निर्वाचित कार्यकारी
उनीहरूले तिनवटा कुरा भनेका थिए। जेनजी मुभमेन्ट नेपालको तर्फबाट 23 गतेभन्दा अगाडि 8 सेप्टेम्बरको प्रदर्शनका निम्ति राखेका अघि मैले भनेका तिनवटा मात्रै माग हुन्, ती नै माग हुन्।
है, त्यो कुरा त बाहिर आइसक्यो होइन।
हामीले सरकारले जान्ने त्यही हो, सरकारले जान्ने त्यही हो, सरकारले जान्ने त्यही हो, सरकारले जान्ने त्यही हो।
तर पनि जेनजीहरूको अहिलेको माग के थाहा छ तपाईँलाई? आजको माग के सूर्यजी? जेनजीहरूको
र म तपाईँलाई आज भन्छु स्पष्ट, अझ ध्यानपूर्वक सुन्नुहोस्, दुनियाँमा कहीँ पनि संसद भवनमा आगजनी गर्न जाने, विध्वंस मचाउन जानेलाई सुटेड साइडको अर्डर हुन्छ, त्यहाँ कुनै पनि आदेश पर्खनु पर्दैन। संसद भवनमा यहाँ जाने, आगजनी गर्न जाने पनि ती जेनजी बिचरा त्यो माइतीघर मण्डलामा प्रदर्शन गर्ने जेनजी थिएनन्। यो चाहिँ रक्तपात सिर्जना गरेर यो सत्ता पलट गर्ने यी अवसरका भोकाहरू, पावर हङ्गरहरू, दुनियाँले चाहिँ परिचालित गरेका तत्त्वहरू, अरूको जुठो पुरो खाएका व्यक्तिहरू थिए। त्यो टिओबी लेखेका, कालो ड्रेस लाएका, बुलेट बाइक पड्काउँदै आएका, स्वचालित हतियार पड्काउँदै आएका, ताकी ताकी गोली हान्ने यी चाहिँ अपराधीहरू, नरसंहारकारीहरू तिनीहरू थिए। त्यो तथ्य त गौरीबहादुर कार्कीकोले ल्याउन्न। गौरीबहादुर
गौरीबहादुर कार्कीले थ्रेट गर्नुभयो, जनता जान्न चाहन्छन् कार्यक्रममा आएर भन्नुभएको छ केपी शर्मा ओलीलाई सिंहदरबारमा बोलाएर बयान लिएर कारबाहीको सिफारिस गर्छु।
सुन्नु न, गौरीबहादुर कार्कीले के के गर्छ उसको कुरा भयो।
तत्कालीन प्रधानमन्त्री गृहमन्त्रीलाई म छोड्दिनँ भन्नुभएको छ अहिले जेनजी आन्दोलन दमन गर्ने गोली हान्नेलाई।
सुन्नु न, सुन्नु न, ऊ चाहिँ नछोड्नका लागि खटाइएको मान्छे हो।
कुनै न्यायिक मनको मान्छे होइन, न्यायिक मन बाँकी नै छैन। ऊ चाहिँ 27-28 गते त सिंहदरबार आगो लगाऊ, संसद भवनमा आगो लगाऊ, आगो पुगेन भनेर ट्विट गरिरहेको एउटा अपराधी हो। सुशीला कार्की, बालेन शाह, ओमप्रकाश अर्याल सहितका यी चाहिँ एउटा आपराधिक गिरोह थियो नि, त्यो गिरोहको एउटा मेम्बर गौरीबहादुर कार्की हो। तपाईँ उसका ट्विट हेर्नुहोस् न, कुनै पूर्व न्यायाधीश हो भन्ने ढङ्गले सम्मान गर्न लायक पनि छैन, एउटा नागरिकका रूपमा पनि सम्मान गर्न लायक छैन। के को छानबिनका नाटक हो बेकार गौरीबहादुर कार्कीले। त्यसै पगडी गुथेर हुन्छ,
होइन, जाँच आयोगले तत्कालीन प्रधानमन्त्री गृहमन्त्री बोलाउने नछोड्ने रे। अब
बोलाउला उसका बोलाउने कुराको पनि हेरौँला नि।
तपाईँहरू जानुहुन्न आयोगमा? ऐन कानुन र संविधान मान्नुहुन्न तपाईँहरू?
हामीले गौरीबहादुर कार्कीको आयोग चाहिँ खारेज गर्न माग गरेका छौँ केन्द्रीय कमिटीबाट। यो केपी शर्मा ओलीको माग होइन, नेकपा एमालेको केन्द्रीय कमिटीको माग हो।
होइन, तपाईँहरूले भनेको कुरो मान्दैन आयोगले।
अनि हामीले उसको ऊ मान्दैनौँ त। गौरीबहादुरको त्यो चाहिँ पक्षधरता लिएको, उसको फैसला सुनाइसकेको आयोगको कुरा मान्नुपर्छ भन्ने के दरकार छ?
एमाले ऐन कानुन र संविधान नमान्ने, गौरीबहादुर कार्कीको आयोगमा गएर बयान नदिने।
च्यातेर आगो लाउँछौँ, च्यातेर आगो लाउँछौँ। त्यस्ता पक्षपातपूर्ण, पूर्वाग्रही र परिचालित यो चाहिँ बालेन शाह र ओमप्रकाश अर्यालहरूले खटाएको एउटा खेताला आयोग हो यो। त्यसो भएको हुनाले आगो लाइन्छ, कुनै मानिँदैन। गौरीबहादुर कार्की कुनै छानबिन गर्ने ल्याकत राख्दैनन्, उनी पूर्वाग्रही भएर
एकजना न्यायमूर्ति हो देशको गौरीबहादुर कार्की,
पहिले थिए, अहिले त न्यायमूर्तिहरू कस्ता कस्ता बिकाउ माल भएका छन्, परिचालित भएका छन्, अरूको तलब खाएर बसेका छन्। सुशीला कार्की हेर्नु न, अधोपतनको हद। संविधानको धारा 132 ले सुशीला कार्की र अनिल कुमार सिन्हालाई प्रधानमन्त्री र मन्त्री हुन चाहिँ दिन्छ इजाजत, तर पालेको रहेछ, विदेशीहरूले पालेका रहेछन्, विदेशीहरूको तलब भत्ता खाएर बसेका रहेछन्, देशको तलब भत्ताले पुगेको रहन्छ।
तर प्रधानमन्त्री बन्नुभयो, मन्त्री बन्नुभयो।
संविधान विपरीत हाँका हाँकी छाती पिटेको देख्नुहुन्छ तपाईँले। नेपालको संविधानले वर्जित गरेको काममा नेपालीले त उहाँलाई खटन पटन गरेका छैन, नेपालीले त उहाँहरूलाई चुनेर पठाएको होइन, उहाँहरू चुनावमा आएको त होइन। उहाँहरू कसको आदेशमा जानुभयो भने नेपालको निर्वाचित सत्तालाई, सरकारलाई अपदस्थ गरेर विदेशीहरूले बनाएको सरकारको प्रधानमन्त्री र मन्त्री। यो चाहिँ जनताले के नारा लगाएछन् सुन्नु न, आए जनताले के नारा लाए जुलुसमा?
सूर्य थापाजी, आज एउटा कुरो तपाईँलाई म सोध्छु है, सुन्नुहोस्, यो गम्भीर कुरा।
दलाल सरकार मुर्दाबाद भने। कस कसको दलाल सरकार हो खोज्नुहोस् न ऋषिजी। तपाईँ देशभक्त नेपाली होइन, यो खालको लुटमारले तपाईँलाई छुँदैन। यो खालको लुटमार,
सबभन्दा बढी बोल्ने मान्छे म हो लुटपाटको बारेमा, आगजनीको बारेमा।
यो लुटमार, यो विदेशीहरूले देशको जनमतलाई, सार्वभौम सत्तालाई च्यालेन्ज गरेर निर्वाचित सरकारलाई अपदस्थ गर्न रक्तपात मचाएर अरबौं डलर खर्च गरेर, तपाईँ हिन्दुस्तान टाइम्सको मुख्य समाचार हेर्नुहोस् त कति खर्च भएको छ, के भएको छ। न्युयोर्क टाइम्सको हेर्नुहोस्, वासिङटन पोस्टको हेर्नुहोस्, यी रिपोर्टहरू कसरी भएका छन्।
तर अहिलेका मन्त्रीहरूको प्रशंसा गर्न थाले मान्छेले।
को मन्त्रीको प्रशंसा?
रामेश्वर खनाल, कुलमान घिसिङ, सञ्चार मन्त्रीको
कुलमान घिसिङको पालामा त देशलाई 43 करोड घाटा लाएर उहाँले सम्झौता गरिसक्नुभयो, मालिक भक्ति गरिसक्नुभयो उहाँले। कुलमान घिसिङजीले एक्सपोज हुँदै हुनुहुन्छ, काम अझै एक्सपोज हुन दिनुहोस्, आफ्नो स्वरूपमा प्रकट हुन दिनुहोस्। म रामेश्वर खनालजीलाई केही भनेको छैन। उहाँका कस्ता कस्ता आदेशहरू संविधान कानुन विपरीतका आदेशहरू जारी गरिरहनु भएको छ, ती आदेशहरू च्यातिने समयका बेला उहाँ पनि फेला पर्नुहुन्छ। संसदले बनाएको बजेट उहाँले कार्यान्वयन हुन रोक्नु भएको छ रामेश्वर खनालजीले। म तपाईँलाई मार्फत भन्छु, संसद, सार्वभौम संसदले पारित गरेको आर्थिक विधेयकले विनियोजन गरेको बजेट कार्यान्वयनमा उहाँले रोक्नु भएको छ। उहाँ संसदको आदेशभन्दा बेगर, हिम्मत छ भने अर्को बजेट ल्याउनुहोस्, तर संसदको आदेश बेगरको चाहिँ बजेट उहाँले कार्यान्वयन गर्न पाउनुहुन्न। त्यसो भएर गैर कानुनी काम गर्नुभएको छ, संविधान विपरीत, कानुन विपरीत, मनपरी स्वेच्छाचारी ढङ्गले कुन कुन विदेशीलाई पोस्ने गरी चाहिँ कर छुटका निर्णयहरू गर्नुभएको छ। यी कुराहरू थाहा पत्तो छैन र रामेश्वर खनालजी कहाँ एक्सपोज भइरहनु भएको छ, कसका स्वार्थमा काम गरिरहनु भएको छ, स्वार्थमा कुलमान घिसिङजी कसको स्वार्थमा काम गरिरहनु भएको छ, पार्टीहरूलाई निषेध गरेर पार्टी खोल्दै हिँडिरहनु भएको छ, उहाँहरू के के गरिरहनु भएको छ थाहा छैन कुलमान घिसिङजीको। त्यसो भएर ऋषिजी तपाईँ धेरै यो दुई दिनका रामछाया घामछायावाला मान्छेहरूको धेरै प्रशंसा गरेर दिन नबिताउनुहोस् है, तपाईँले दिन नबिताउनुहोस् है।
होइन, मैले गरे हो र जेनजीहरूले प्रश्न गरिरहेछन्।
जेन्जी कुन जेन्जीले? कुलमान जेन्जी होला नि त, उसको पनि केही मान्छे होला नि जेन्जी।
सुदन गुरुले के भन्नुभएको छ भन्दा ओम प्रकाश अर्यालले चाहिँ राजीनामा दिनुपर्ने, कुलमान घिसिङले राम्रो काम गर्नुभएको छ।
यो सुदन गुरुङ भन्ने फर्टिचरले माग गरे हुनाले ओमप्रकाश अर्यालले त्यो 12 घटनापछि राजीनामा दिनुपर्छ भन्ने मान्छे म पनि हुँ, उहाँले गृह मन्त्रालय गृह प्रशासन चलाउन सक्नु भएन। एउटा केही न केहीको निकममा फटिचरले माग गरेपछि चाहिँ राजीनामा दिन हुन्न कि भन्ने सोचिरहेको छु म चाहिँ।
ओमप्रकाश शर्माले राजीनामा दिनु पर्दैन भन्ने तपाईँको भनाइ।
होइन, उहाँ गृह प्रशासन चलाउन सक्नु भएन, उहाँ झगडा झाम्टो मुद्दा मामिला गरेर दिन बिताउने जीवन चलाउने मान्छे हो। गृह प्रशासनका संवेदनशीलता जानेको मान्छे होइन। उहाँ असाध्यै महत्त्वाकांक्षी, पूर्वाग्रही, विशेषतः केपी शर्मा ओलीप्रति श्रीमतीलाई न्यायाधीश नबनाएको कारणले हो कि अहिले त चाहिँ काकालाई कसलाई डिआइजी बनाउनका निम्ति पुलिसका सबै चिजहरू पनि उहाँहरूलाई जेनजीले यही कारणले गृहमन्त्री बनाएका रहेछन् भन्ने यही हो चाहिँ भइरे मौका यही हो भनेर गरिरहनु भएको छ।
तर सुदनहरूले त किन राजीनामा आयो तपाईँलाई थाहा छ?
तर
केपी शर्मालाई नसमातेका कारणले, रमेश लेखकलाई नसमातेका कारणले, कारवाही नगरेका कारणले।
सुदन गुरुङ जस्ता लठैतलाई अब जनताले समाउँछन्, त्यसलाई चाहिँ जनताले कारवाही गर्छन् र त्यो धेरै धेरै ठिस कुरा गर्दै हिँड्यो भने जनताको कारवाहीमा पर्छ त्यो मान्छे। जथाभावी तपाईँलाई म भन्छु, राणाकाल बीपी कोइरालाको नेतृत्वमा मातृका प्रसाद कोइराला डिक्टेटर भएर 7 सालको क्रान्ति भयो। त्यसपछिको प्रधानमन्त्री मोहन शमशेर नै हुनुभयो। त्यतिखेर मुक्ति सेना र चाहिँ राणाको सेना बिचका त लडाइँ भएर थुप्रो मान्छेका ज्यान पनि गएका थिए नि त। यो त जन्मेकै थिएन, यसका बाजे पनि जन्मेका थिएनन्। यो 7 सालको कुरा भन्दैछु मैले। 46 सालपछि पनि थुप्रो चाहिँ आन्दोलनकारीहरू शहीद हुनुभयो। आज म सुरेन्द्र पाण्डेले अथवा अरू अरू नेताहरूले पनि सुन्नु न, इभन सुरेन्द्र पाण्डे सहितका नेताहरूले केपी ओलीले जिम्मेवारी लिनुपर्छ भनेको सुन्छु।
तपाईँकै पार्टीका नेताहरू योगेश भट्टराई,
त्यतिखेर मरिचमानले जिम्मेवारी लिनुपर्छ भनेर बोलेको मैले सुनिनँ है उहाँ महाशयहरूले। 62-63 पछि राजा ज्ञानेन्द्रको, सुन्नु न, राजा ज्ञानेन्द्रको प्रत्यक्ष शासनपछि 21 जना जम्मा 25 जना शहीद हुनुभएको थियो।
तपाईँकै पार्टीका नेताले भनेको छ केपी शर्माले जिम्मेवारी लिनुपर्छ भनेर।
राजा ज्ञानेन्द्र गद्दी छोडेर गणतन्त्रको प्रक्रियालाई समर्थन गरे, तर नेतै हुनुहुन्थ्यो त सुरेन्द्र पाण्डेदेखि सबै अहिले केपी ओलीको विरोध गर्नेहरू। राजा ज्ञानेन्द्रले चाहिँ जिम्मेवारी लिनुपर्छ, त्यो हत्याको उनलाई कारवाही गर्नुपर्छ भनेर उहाँ महाशयहरूले बोलेको त मैले सुनिनँ। कि सामन्तका सन्तान दरसन्तान भएको हुनाले डराउनु भएको
त्यसमा मलाई बताउनुहोस्, जेनजी आन्दोलन दमन गर्ने कारवाही गर्नुपर्छ पर्दैन, बयान लिनुपर्छ पर्दैन? तत्कालीन प्रधानमन्त्री गृहमन्त्रीलाई ठ्याक्कै भन्नुहोस्,
होइन। न जेनजी आन्दोलन सुन्नुहोस्, प्रधानमन्त्री गृहमन्त्रीको त्यहाँ भेट हुन्न। प्रधानमन्त्रीको त सुन्नुहोस्, नचाहिने कुरा नगर्नु न।
किन भेट हुँदैन? होइन, प्रधानमन्त्रीको निर्देशन बिना गोली चल्यो होला, मान्छे मऱ्यो होला, हत्या भयो होला।
तपाईँ एक दिन एकछिन कुल माइन्डले सुन्नुहुन्छ। प्रधानमन्त्रीको कुनै पनि ठाउँका गोली चल्ने कुरासँग यहाँ गोली चलिसकेपछि प्रधानमन्त्रीले थाहा पाएर मन्त्री परिषदको आकस्मिक बैठक, सुरक्षा परिषदको आकस्मिक बैठक राख्नु भएको छ। त्यो दुखद घटना उहाँले भइसकेपछि थाहा पाउनु भएको छ र प्रधानमन्त्रीको आदेशमा गोली चल्ने तपाईँ नियम कानुन कार्यविधि सुरक्षा चाहिँ संयन्त्रहरूको परिचालनका यावत चिजहरू हेर्नुहोस् न। यो त कानुनको शासन, यो त डेमोक्रेटिक स्टेट हो नि त। डेमोक्रेटिक समाजमा चाहिँ प्रधानमन्त्रीको आदेशमा हुन्छ। त्यसो भएको हुनाले म के भन्छु भने त्यतिखेर पनि रायमाझी आयो, कृष्णजङ रायमाझी निकै राम्रो सम्मानित पूर्व प्रधान न्यायाधीश सर्वोच्च अदालतको, उहाँको नेतृत्वमा चाहिँ 62-63 को आन्दोलनपछि छानबिन आयोग बनाएको थियो। ज्ञानेन्द्र शाहलाई जवाफदेही बनायो त्यो आयोगले, बनाएको छ, देख्नुभयो, पढ्नुभयो, देख्नुभयो। त्यो भेट हुन्न। सरकार प्रमुख राष्ट्र प्रमुखले आदेश गरेर गोली चल्ने भन्ने चाहिँ त्यो हुन्न। गृह मन्त्रालय कन्सर्न मन्त्रालय हो, तर सामान्यत त्यो ठाउँमा त्यो जिल्लाको प्रशासन र सुरक्षाको प्रमुखहरू नै, फिल्ड कमान्डरहरू नै आफ्नो मन्त्रालयमा चाहिँ जवाफदेही भएर उनीहरूले काम गर्नुपर्ने हुन्छ। त्यसो भएर यो छानबिन गर्न हुन्न भन्ने होइन। यो नैतिक जिम्मेवारी किन ल्याएको नल्याएको भनेर मान्छेहरू चाहिँ बडो भुटभुटेको पाउँछु मैले। त्यो दुःखद घटना भइसकेपछि त प्रधानमन्त्रीले त्यो सबै कुरा गर्नुभयो, सेनालाई गस्ती गर्नुहोस्, सुरक्षा बढाउनुहोस्, आगजनी हुनसक्छ, लुटपाट हुनसक्छ भन्ने निर्देशन भयो।
तर एउटा कुरो सुनेको,
अनि तर सेनाले पनि काम गरेन।
24 गते 12:30 बजे प्रधानमन्त्रीले किन छोड्नुभयो बालुवाटार?
12:30 बजे होइन नि त, 24 गते 1:30 बजे उहाँले राजीनामा दिनुभयो।
तर उहाँले 12:30 बजे छोड्दै हुनुहुन्थ्यो,
सुन्नु न, म तपाईँलाई भन्दैछु, 6 बजे सर्वदलीय बैठक गर्ने भनेर 12:30 बजेतिर त्यो कुरा भएको थियो। प्रधान न्यायाधीश, सशस्त्रको प्रमुख, जनपदको प्रमुख, गुप्तचरको प्रमुख, सरकारको आदेशमा सरकारको निर्देशनमा चल्नुपर्ने सुरक्षा निकायका प्रमुखहरूले हामी स्थिति सम्हाल्न सक्दैनौँ भनेर अरूले चलाउने भएर आएपछि के गर्नुहुन्छ?
तर प्रधानमन्त्री अडेर बस्नु पर्थ्यो नि।
प्रधानमन्त्री अडिनु भयो।
बरु म देश छोड्दिनँ, बालुवाटार छोड्दिनँ, जस्तोसुकै परिस्थिति आओस्
सुन्नुहोस् न, यो मूर्खता नगर्नुहोस् न। यो उहाँले
फेस गर्न तयार छु भनेर उहाँ बसे भए के हुन्थ्यो? अडिग भएर।
सुन्नुहोस् न, उहाँले के भन्नुभयो भने हाम्रो देशको सेना, सशस्त्र प्रहरी, जनपद प्रहरी र गुप्तचर अनुसन्धान विभागले सरकारको, निर्वाचित सरकारको योजना अनुसार काम नगरेर अरू कसैबाट चलेको, कोही लुसिफरहरू कोही ठुसिफरहरूबाट चलेर उनीहरूको निर्देशन मान्न थालेर देशलाई घात गरेको थाहा पाएपछि उहाँले रिजाइन गर्नुभयो र सेनाले उहाँलाई कब्जामा लिएर हेलिकप्टरमा चाहिँ सैनिक ब्यारेकमा मोबाइल पनि सिज गरेर राखेको कुरा यो। अहिले कतिपय बहादुरहरू, म पुष्पकमल दाहाललाई, अरू केही केहीलाई, राष्ट्रिय स्वतन्त्र पार्टीका पनि केही केही व्यक्तिहरूलाई प्रधानमन्त्री भागेको भनेर, प्रधानमन्त्रीलाई त सेनाले लगेको, सेनाले रेस्क्यु गर्ने नाममा नियन्त्रणमा राखेको र सुशीला कार्कीलाई प्रधानमन्त्री बनाइसकेपछि बल्ल उहाँको मोबाइल दिएको, यो त तथ्य हो नि त। त्यसो भएर जसलाई सेनाले नियन्त्रणमा लियो, कब्जामा लियो, हेलिकप्टरमा त्यहाँबाट लगायो र अहिले लोकप्रिय कुरा ज्यान जोगायो भनेर चाहिँ गरिराखेको छ। प्रधानमन्त्री सेनाले चाहिँ ज्यान जोगाउने कुरामा, नेताहरूको ज्यान जोगाउने कुरामा भूमिका खेल्यो होला, म सेनालाई त्यसमा धन्यवाद दिन्छु। तर नेपाली सेनाले सिंहदरबार जोगाएन, सर्वोच्च अदालत जोगाएन, 500-1000 मिटर आसपासमा आफ्नो परम सेनाधिपतिको कार्यालय शीतल निवास जोगाएन, संसद भवन जोगाएन, के जोगायो त?
सूर्यजी, एउटा निष्कर्ष पुग्नु सुन्नुहोस् न,
44 जना के अरे 54 जना मान्छे त भोलिपल्टको लुटपाट आगजनीमा चाहिँ मारिएका छन्। कैयौँ अहिले पनि तिनका शव शनाखत भएका छैनन्, तिनीहरूको अन्त्येष्टि हुन सकेका छैन। सेनाले गर्यो के त? गर्यो के सेनाले? हामीले 50,000को सेनालाई 1 लाख हाराहारी पुर्यायौँ माओवादी इन्सर्जेन्सीको नाममा। नेपाली सेना दरबारमा बसेको आफ्नो परम सेनाधिपतिको पनि परिवार जोगाउन सक्दैन शाही नेपाली सेना। त्यसलाई हामीले अलि लोकतान्त्रिकरण भएन भनेर नेपाली सेना बनायौँ। निर्वाचित सरकार जोगाउन सक्दैन, आफ्नो चाहिँ ल सरकार आउने जाने भयो होलान्, ल जेनजीले विद्रोह नै तपाईँको भाषामा गरे होलान्, तपाईँको भाषामा, मेरो भाषा होइन, मेरो भाषा त लुटपाट आगजनी अपराध हो र राष्ट्रद्रोह हो त्यो।
विद्रोह नै गरे
म राष्ट्रद्रोहलाई, राष्ट्रघातलाई अरूले परिचालित गरेर परिचालित हुने त्यो नुनको सोझो गरेको कामलाई मैले विद्रोह भन्दिनँ। उनीहरूको तिनवटा मागप्रति मेरो केही विमति छैन, तर त्यो थियो। तर सेनाले त त्यो गरेन केही पनि। आज चाहिँ सेना हेर्नुहोस् त,
होइन, सेना परिचालन गर्न नसके हो नि त सरकारले।
सरकारले सेना भनेको त सुन्नुहोस् न,
तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले 23 गते बेलुका सुरक्षा परिषदको बैठक राखेर राष्ट्रपतिलाई भनेर सेना परिचालन गर्नु पर्थेन, त्यो दायित्व होइन, उहाँ भाग्या होइन।
23 गते सुरक्षा परिषदको बैठक, सुन्नु न, सुरक्षा परिषदको बैठकबाट युद्धमा सेना परिचालन गरे जस्तो नियमित चाहिँ सुरक्षा
होइन, देशमा आगजानी हुँदैछ भने प्रधानमन्त्रीलाई थाहा थिएन।
आगजनी हुँदैछ भन्ने थाहा थिएन, त्यो त षड्यन्त्रकारीहरूलाई थाहा थियो। प्रधानमन्त्रीलाई देशमा आगजनी हुँदैछ भन्ने थाहा थिएन। आगजनीको षड्यन्त्र त्यो रातारात बनेको मात्रै रहन्छ, पछि घटनाक्रमहरूले त्यसो देखियो। त्यसमा त प्रचण्डले सुतली बम र पेट्रोल बम पठाएर आफ्ना पूर्व लडाकुहरूलाई पठाएकै छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका मान्छेहरूले छानी छानिकन रविका मुद्दा भएका अदालतहरूमा आगो लगाएकै छन्। को को संलग्न छन्? प्रभु शाहले आफ्नो छोरालाई एमालेको कार्यालयमा आगजनी गर्न पठाएकै छन्। माओवादीको चाहिँ त्यो किर्तिपुरमा सोभिउ सभापति लडेको प्रवीण दाहाल भन्ने मान्छे कङ्ग्रेसको कार्यालय जलाउन सानेपामा गएको भिडियो नै छ। अर्को एउटा ढुङ्गेल थरको ल क्याम्पसको सभापति भएको प्रचण्डको कार्यकर्ता, त्यहाँको अखिल क्रान्तिकारीको सभापति भएको मान्छे सर्वोच्च अदालतलाई एट्याक भनेर चाहिँ आक्रमण गर्न गएकै छ। त्यो राष्ट्रिय स्वतन्त्र पार्टीको एउटा कानुन विभागमा के राखेको छ, एकजना खरेल थरको वकिल, ऊ चाहिँ अदालत जलाउन, सर्वोच्च अदालत जलाउन पुगेकै छ। यी कुन लुकेका छन् र यी अपराधीहरू सार्वजनिकै छन् त। एमाले
त्यसो भए मलाई बताउनुहोस् है, सुन्नुहोस्, आज एउटा गम्भीर प्रश्न सोध्छु म तपाईँलाई, ठिक छ? तपाईँले आज प्रष्ट रूपमा भन्नुभएको छ, बटम लाइन क्लियर गर्नुभएको छ केपी शर्मा ओलीले सुशीला कार्कीको नेतृत्व सरकारलाई हामी मान्दैन भन्नुभएको छ, असंवैधानिक भन्नुभएको छ, फाल्ने भन्नुभएको छ, आज घोषणा गर्नुभयो तपाईँले सरकार फाल्ने।
सिधै हो, यसलाई फाल्ने जनताले फाल्छन्। यो संविधान बमोजिमको होइन कि तरकारी
त्यसो भए सरकारको
किन्न हिँडेकी एउटी बुढी मान्छेलाई कसैले प्रधानमन्त्री बनाइदिएको हो विदेशीहरूले कृपामा। तपाईँ हाम्रो घरमा बाँझो जोत्न हली भर्ना गरिन्छ नि, हो त्यस्तै हो यो संविधान विपरीत ल्याएको एउटा हली हुनुहुने विदेशीको।
त्यसमा तपाईँहरू चुनावमा पनि नजाने, सुशीला कार्कीको नेतृत्व सरकारको चुनावमा।
चुनावमा नजाने भने यो सुशीला कार्कीले चाहेर नचाहेर भन्ने हुन्न नि। अहिले संवैधानिक परीक्षण भइरहेको छ सर्वोच्च अदालतमा, संवैधानिक इजलासले त्यो सुनवाई गरिरहेको छ।
यो हाँकाहाँकी संविधानको यो अपहरण सुन्नु न, यो यथास्थितिमा त चुनावै हुन्न नि।
होइन, आजको दिनमा यथास्थिति चुनावमा जाने नजाने मेरो प्रश्न।
सर्वोच्च अदालत सुन्नु हुँदै हुन्न, यस्ता हावा कुरा नगर्नु न, हुँदै हुन्न।
चुनाव भयो भने 21 गते होइन, चुनाव भयो भने सेना परिचालन गरेर चुनाव गराउने भनेको छ सरकारले।
म तपाईँलाई विषय सुन्नु न, म विषय भन्छु के 18-20वटा जिल्लामा फागुनमा चुनावै हुन्न, हिउँ पर्छ।
सेना परिचालन
कहाँ गराउँछ, कहाँ गराउँछिन् तिनले चुनाव?
काठमाडौँमा चुनाव गराउने पहिलो चरणमा, काठमाडौँमा तराईमा गराउने पहिलो चरणमा,
होइन त्यो कति 20 चरणमा गर्छिन् चुनावका लागि?
10 चरणमा गरिदिने रे।
होइन, उनले गर्न सक्छिन्, उनलाई त्यो चुनाव कस्तो हुनुपर्छ भन्ने मतलबको कुरा भएन। उनी त्यो नैतिकता भएको, त्यो इमान भएको, त्यो संविधानको मर्यादा भएको मान्छे भए त यो प्रधानमन्त्री हुन फरिया लाएर सिँगारिएन र तयार हुने, यस्तो रणचण्डी भएर मैदानमा उत्रिने काम गर्ने थिएनन्। त्यो त नैतिक हराम मान्छेले मात्रै यति गर्न सक्छ। म चाहिँ के भन्छु भने सर्वोच्च अदालतमा संवैधानिक इजलास गठन भएको छ र परेका 17वटा रिट निवेदनको सुनवाई र संवैधानिक परीक्षण भइरहेछ। त्यो संवैधानिक परीक्षण भएर सर्वोच्च अदालतले यो विघटन सदर गर्यो भने चुनावमा होला।
त्यतिखेर तपाईँहरू चुनावमा जानुहुन्छ
सुन्नु न, सर्वोच्च अदालतले विघटन, सुन्नु न, सर्वोच्च अदालतले विघटन सदर गर्यो भने दुईटा विकल्प हुन्छ।
अदालतले भन्यो भने।
यो देशमा सारा त संविधान रहेन, सर्वोच्च अदालत पनि संविधान च्यात्ने कुरामा मिलोमतोमा गयो, संवैधानिक इजलास पनि, न्यायाधीशहरू पनि रामचन्द्र पौडेलकै बाटोमा लाग्नुभयो, डराउनु भयो भन्ने एउटा बाटो होला। अब सर्वोच्च अदालतले सदर गर्यो, हामी जनतामा यो कुरा लिएर जाउँ भन्ने दुईटा कुरा होलान्। त्यो त्यसपछिको अझै एक महिना कम्तीमा यो सुनवाईको लागि लाग्छ ऋषिजी।
त्यसो भए तपाईँहरूको दाउपेच भनेको अहिले एमालेको महाधिवेशन गर्ने, केपी शर्मा ओलीलाई अध्यक्ष बनाउने, त्यसैले तपाईँहरू सडकमा आउनुभयो आज।
अनि त्यो त स्वत केपी शर्मा ओली अध्यक्ष हुनुहुन्छ त, आउनुभयो, सुन्नु न, केपी शर्मा ओलीसँग आठौँ महाधिवेशनमा झलनाथ खनाल लड्नुभयो, उहाँले जित्नुभयो।
ईश्वर पोखरेल आइसक्नुभयो मैदानमा, उहाँले थ्रेट गरिसक्नुभयो,
नवौँ महाधिवेशनमा माधव नेपाल लड्नुभयो, हार्नुभयो। दसौँमा भीमरावल लड्नुभयो, 2200 भोटको अन्तरमा हार्नुभयो। अहिले केपी ईश्वर पोखरेल आउने रे भनेर मैले मिडियामा पढेँ, तर उहाँले औपचारिक घोषणा गर्नुभएको छैन।
उहाँले घोषणा गरिसक्नुभयो आउँछु भनेर।
तपाईँले स्रोतका अनुसार हवाला दिएर त तपाईँ
विद्या भण्डारीको क्यान्डिडेट
अनि व्यक्तिको क्यान्डिडेट हुनुहुन्न होला। ईश्वर पोखरेल चाहिँ हाम्रो अलि वरिष्ठै नेता हो, पद पनि वरिष्ठै नेता भन्ने छ। उहाँ व्यक्तिको क्यान्डिडेट भएर हुने होइन होला, उहाँ अध्यक्षको निम्ति म डिजर्भ गर्छु भनेर भन्नुभयो भन्ने मिडियामा आएको छ। तर उहाँले औपचारिक रूपमा घोषणा गरेर यो सङ्कटको घडीमा पार्टीलाई चाहिँ तलदेखि माथिसम्म पोलराइज गर्ने र कमजोर पार्ने काम उहाँ जीवनभर पार्टी र आन्दोलनको हितमा लागेको मान्छेले गर्नुहुन्छ भन्ने म चाहिँ मेरो सङ्गतका आधारमा मैले विश्वास गरेको छु।
तपाईँ केपी शर्मा ओलीको पनि विश्वासिलो पात्र। सुन्नुहोस् न, मेरो प्रश्न कहाँनिर भन्दाखेरि आज उहाँको दम्म, अहङ्कार, घमण्ड किन कम भएन?
सुन्नुहोस्, सुन्नु न, ए ऋषिजी, तपाईँलाई म एउटा विनम्रतापूर्वक एउटा भन्छु है, केपी शर्मा ओलीले यो गल्ती गर्नुभयो, यो मिस्टेक भयो, यो सच्याउनुहोस् भनेर भन्नुहोस् के।
चुनावमा जानु पर्दैन, जनताको म्यान्डेट लिन नजाने, जनादेश लिन नजाने, होइन? गल्ती गर्नु भएन, अहिले गाली गरेर समस्या समाधान हुन्छ
केपी सुन्नु न, केपी शर्मा ओलीको सुन्नु न, केपी शर्मा ओलीको यो दम्ब, यो अहङ्कार, केपी शर्मा ओलीले गल्ती गर्नुभएको छैन, त्यही भएर उहाँसँग दम्ब छ। सुशीला कार्कीलाई टेर्दै हिँड्नुपर्ने के दरकार छ भने संविधान विपरीतको यो चाहिँ जेनजीको नाममा खाना आएका यी चाहिँ भतुवाहरूको सरकार हो के यो त। कुनै यिनको आन्दोलनमा पनि केही योगदान छैन, त्यो जेनजीहरूको स्पिरिटमा पनि यिनीहरूको केही योगदान छैन। भएको भए त 2 महिनासम्म यिनका माग पुरा गरे हुन्थ्यो नि त, भ्रष्टाचारको अन्त्य, सुशासनको कुरा गरे हुन्थेन। भतुवाहरूले गर्छन् त यो काम, गर्दैनन्। त्यसो भएर केपी ओलीले केही गल्ती गर्नुभएको छैन। तपाईँका निम्ति, मेरा निम्ति अथवा कसैका निम्ति
होइन? हामीले नेतालाई छ नि अब भगवान्को रूपमा नहेर भाइ, कमी कमजोर नेताको छ, गल्ती गरेका छन् शेरबहादुर देउवा, केपी शर्मा ओली, प्रचण्डले देश बिगारेकै हो नबनाएकै हो।
भन न, सुन्नु न, म तपाईँलाई भन्छु के, यति सुन्नु न, यति मात्रै भन्छु, यो भगवान् होइन। केपी शर्मा केही गल्ती गर्नुभएको छैन। सुन्नुहोस्, तपाईँलाई म एउटा प्रिन्सिपलको कुरा भन्छु। केपी शर्मा ओलीले गल्ती गर्नुभएको छ भने प्रचण्डले डोरी लिएर झुन्डिन्छु भने पनि केपी ओलीले चाहिँ गल्ती गरे भन्न पर्दैन। केपी ओलीलाई दण्डित गर्ने प्रचण्डले होइन, केपी ओलीलाई दण्डित गर्ने सुशीला कार्कीले होइन, केपी ओलीलाई दण्डित गर्ने लुसिफरले होइन, केपी ओलीलाई दण्डित गर्ने सेनाले होइन, प्रहरीले होइन, विदेशीले होइन। केपी ओलीलाई दण्डित गर्ने एउटा मात्र निकाय छ, त्यो भनेको नेपाली जनता हुन्। केपी ओलीले गल्ती गर्नुभएको छ भने चुनावमा जनता जाँदा जनताले दण्डित गर्छन्।
अनि चुनावमा जानुहोस् न, जनताले वारपार गर्छ, कसको हैसियत कति छ भन्ने कुरा।
अनि त्यो चाहिँ बाटामा हिँड्दा तरकारी किन्न हिँडेकी एउटी महिलाले सिफारिस गरेका आधारमा प्रतिनिधि सभा विघटन हुन्छ। तपाईँको संविधान त्यही छ, संविधान सभाले बनाएको संविधान त्यही हो।
तर विघटन भयो,
त्यो भयो भनेर दङ्ग नपर्नुहोस् न, संविधान विपरीत हो भन्नुहोस् न यति वरिष्ठ पत्रकारले।
राष्ट्रपतिले गरिदिनु भयो।
संविधान विपरीत भयो, ती महिलालाई घर पठाउँ, ती महिला घर गएर आराम गरून्।
अनि प्रधानमन्त्री को बन्ने त?
अनि प्रधानमन्त्री संविधानले चिनेको मान्छे हुनु पर्यो नि त।
संसदभित्रको व्यक्ति बन्ने कि बाहिरको?
संसद पुनर्स्थापना गर्ने, संसदभित्रबाट प्रधानमन्त्री बनाउने। 101 उम्मेद्वार छन् त्यहाँ, नौजवानदेखि पाकासम्म। शेरबहादुर कसको दलकै नेता त हो नि, जितेर उनीले आएका छन् त।
त्यसमा दलको नेताले फेरि प्रधानमन्त्री बनाउने, दलकै नेतालाई बनाउने।
यी झेन्जी फेन्जी यी अनेकले चुनाव जितेर आउन्न त। महावीर पुन्जीले राम्रो भन्नुभएको छ, हेर केटा हो, तिमीहरू यहाँ आएर मलाई कचकच नगर, तिमीहरूको माग मैले पुरा गर्न सक्दिनँ, आफै पुरा गर, जनतामा गएर चुनाव जितेर आऊ केटा हो भनेर चाहिँ शिक्षा मन्त्रीले बडो राम्रो कुरा गर्नुभएको छ। ती भाइहरूले बुझ्न धेरै बाँकी छ। संविधान चाहिँ यत्तिकै बनेको होइन। 7 सालदेखि 72 सालसम्मको अवधिमा संविधान सभाका लागि धेरै नेपाली जनताले चाहिँ जीवन आहुति गरेका छन्। त्यो बलिदानको जगमा बनेको संविधान हो। त्यसो भएर संविधानको कानुनको शासन, संविधानको राजलाई यो खेलवाड ठान्ने काम नगरौँ। कोही मान्छेका पनि तुच्छ पदीय महत्त्वाकांक्षा र आकांक्षा, लोभ, पदलोलुपताका आधारमा विदेशीका शिखण्डी नबनाऊ, विदेशीका चाहिँ अरौटे भरौटे नबनाऊ र देशमा भरौटे सरकार नबनाऊ। म लास्टमा तपाईँलाई के भन्छु भने मान्छेहरू बोलिरहेका छैनन्। नेपाल स्थित अमेरिकी दूतावासले युएस एम्बेसी युथ काउन्सिल भन्दै यहाँ चाहिँ सङ्गठन गर्दै किन हिँड्ने हो? त्यो बन्द गर्न पर्यो। कलेज कलेजमा गएर संविधान विरुद्ध, नेताहरू विरुद्ध, पुराना पार्टीहरू विरुद्ध घृणा अभियान चलाउने काम र लुसिफरहरू बनाउने, पपेटहरू सिर्जना गर्ने काम, भविष्यका जेलेन्स्कीहरू तयार गर्ने काम अमेरिकन एम्बेसीले किन गरेका छ? यो चाहिँ अमेरिकी सरकारको नीति हो कि यहाँ कोही आएका खराब चाहिँ कूटनीतिज्ञहरूको काम हो? म चाहिँ तपाईँको कार्यक्रम मार्फत अमेरिकी एम्बेसीप्रति, उसको भूमिकाप्रति आज रक्षा बम भन्नुहोस् वा सागर ढकाल भन्नुहोस्, यो बालेन शाह भन्नुहोस् वा अरू भन्नुहोस्, यी सबै अमेरिकी एम्बेसीका पेड मान्छेहरू हुन् भन्ने कुरा त देखियो नि त।
सागर ढकाल पनि पेट मान्छे हो।
2014 को युएस एम्बेसी युथ काउन्सिलको चाहिँ प्रेसिडेन्ट सागर ढकाल छ भनेर शेरबहादुर देउवाका विरुद्ध उम्मेदवारी दिँदै अमेरिकाको भिसा पाइन्छ भन्ने लोभमा केटाकेटीहरूलाई प्रलोभित गरेर दलहरूका विरुद्ध, नेताहरूका विरुद्ध, यहाँको निर्वाचित सरकारका विरुद्ध, संविधानका विरुद्ध जुन काम भइरहेको छ, अमेरिका जस्तो लोकतान्त्रिक डेमोक्रेटिक कन्ट्रीका लागि यो शोभनीय छ?
सूर्यजी, त्यसो भए तपाईँहरूले चाहिँ नि युथ भोलिन्टियर फोर्स त गठन गर्नुभयो, तर पुष्पराज श्रेष्ठलाई बनाउनु हो, उहाँको बारेमा तपाईँलाई थाहा छ कतिवटा मुद्दा छ,
फोर्स त हुन्छ। अब लुसी एउटा मुद्दा पनि कहीँ विचाराधीन छ, सब सफाइमा टुङ्गिएका मुद्दा हुन्।
7वटा मुद्दा छ।
सुन्नु न, उहाँ माओवादीमा हुनुहुन्थ्यो, माओवादी सुन्नु न, वाइसिएलको केन्द्रीय सदस्य, अध्यक्ष, इन्चार्ज सब हुनुहुन्थ्यो।
वाइसेलको कार्यकर्ता हो, नेता हो, सिन्धुलीको अध्यक्ष हो। अहिले आएर तपाईँहरूले हुँदाहुँदै विवादमा परेको व्यक्तिलाई, मुद्दा लागेको व्यक्तिलाई अध्यक्ष बनाएर नेता मानेर एमाले जानुपर्ने
सुन्नुहोस् न, केही विवादमा परेका छैन। हामीले बनाउँदाखेरि सुन्नु न, ए ऋषिजी, यो खिसीट्युरीको शैलीमा कुरा नगर्नुहोस्। तपाईँ पनि होइन, म सत्य कुरा भन्दैछु।
होइन। तपाईँले सत्य कुरा बोलिदिनुहोस् न जनतामा।
पुष्प श्रेष्ठ 8 कक्षासम्म नेपाली कङ्ग्रेसमा पढेको, सुरुमा नेपाली कङ्ग्रेसको मान्छे, 8 कक्षादेखि माध्यमिक शिक्षा उसले माओवादीभित्र प्रचण्डको स्कुलिङ हो। यो राजन दाहालजी मेरो साथी हुनुहुन्छ नि, माननीयजी, उहाँहरूको चाहिँ स्कुलिङ हो। माध्यमिक शिक्षा उहाँले त्यहाँ पढ्नुभयो होइन। अनि माध्यमिक शिक्षा पढेर अनि अगाडि बढ्दै हुनुहुन्थ्यो। पार्टी एकता भयो, पार्टी एकता हुँदा नेकपाको हुनुभयो, +2 उहाँले नेकपामा पढ्नुभयो। 75 साल यता उहाँका कुनै मुद्दा छैनन्, सबै मुद्दामा सफाइ पाउनु भएको छ। विगतमा वाइसिएल भनेको त लुटेराहरूकै सङ्गठन थियो, ज्यानमाराहरूकै थियो, हत्याराहरूकै थियो, रक्तपिपासुहरूकै थियो। राजन दाहालजीले ईश्वर पोखरेललाई तिलपुङमा ढुङ्गै पल्टाउनु भएको हो, थुप्रै मान्छेलाई मार्न आदेश दिएकै हो। 17,000को जिम्मेवार त प्रचण्डै हुनुहुन्छ, 3 चोटि प्रधानमन्त्री हुनुभयो। प्रचण्ड प्रधानमन्त्री हुन हुने पुष्पराज श्रेष्ठ चाहिँ हाम्रो नेसनल युथ भोलिन्टियर्सको चाहिँ प्रमुख हुन नहुने, यस्ता पक्षपाती कुरा गर्ने हो तपाईँले? 17,000 मान्छे मार्नेलाई तपाईँले भगवान मान्दै हुनुहुन्छ।
मैले भगवान् मानेको छैन, तपाईँले माने होइन, तपाईँले अध्यक्ष बनाएन।
अनि के भने त, के भने त? म त त्यतिखेर पनि विरोधी थिएँ के। 17,000 मान्छे मार्ने त्यो जनयुद्ध होइन भन्ने मान्छे, लड्ने मान्छे त मै हुँ त। उहाँ रुकुम चौरजारी गएर जनार्दनजीसँग झगडा गर्ने पनि मान्छे मै हुँ त। पुष्पकमल दाहालको जनयुद्ध मेरो जनयुद्ध होइन, मेरो दाईको हत्यारा चाहिँ हो पुष्पकमल दाहाल भनेर भन्ने त म हो त। 17,000 मध्येको त मेरो दाई पनि एकजना हो त मैले भने त। अनि पुष्पकमल दाहाल तपाईँहरूको चाहिँ मिडियाको भगवान हुने, अनि मुद्दा मामिलामा सबै सफाइ पाएको, अनि पुष्पराज श्रेष्ठ चाहिँ यो राज श्रेष्ठ र कमल दाहाल जोडिँदाखेरि यति अन्तर हुन्छ मान्छेमा? जिम्मा लिने हो भने त प्रचण्डले लिनु पर्यो नि। 75 साल अगाडिका सबै मुद्दा मामिला जे जे छन् त्यो चाहिँ पुष्प श्रेष्ठको त प्रचण्ड जिम्मेवार हो नि। 75 साल यता पार्टी एकता गरेपछिकोमा उहाँको केही पनि छैन, केही पनि छैन।
त्यसमा अब एमाले छ नि प्रतिवाद गर्छ, प्रतिकार गर्छ सडकमा।
प्रतिवाद जस्तालाई तस्तै, सुन्नुहोस्, जस्तालाई तस्तै ढिँडालाई निस्तै। एमालेका म त आँसु आउँछ, एमालेमा हुनुहुन्न झलनाथ खनाल, 77 वर्षको मान्छे, श्रीमतीलाई जिउँदै जलाएर मार्न खोजे अपराधी जल्लादहरूले, घरमा आगजनी गरे। हेर्नुहोस्, उपचार गर्न नपाएर केपी शर्मा ओलीले सहयोग गर्नुभयो, माधव नेपालले सहयोग गर्नुभयो, प्रचण्डले सहयोग गर्नुभयो, तैपनि तडपिरहनु भएको छ। प्रधानमन्त्री भइसकेका मान्छेको यो हालत छ। अरू 200 हाम्रा नेता कार्यकर्ताको आगोको पुल्ठो बोकेर गएर आगजनी गरेका छन्, त्यो योजनाबद्ध रूपमा। त्यो प्रचण्डका कार्यकर्ता छन्, रासोपाका मान्छे छन्, अनेक मान्छे छन्। बालकोटको घर जलाउन जाने त नेपाली कङ्ग्रेसको
तर तपाईँलाई थ्रेट गरिसक्यो राष्ट्रिय स्वतन्त्र पार्टीले। अब तपाईँहरूलाई
कसलाई? मलाई? होइन, राष्ट्रिय स्वतन्त्र पार्टीले
रवि लामिछानेले भनिसक्नुभयो निस्किएपछि म कसैलाई छोड्दिनँ।
अनि हामीले पनि त छोड्दैनौँ, रवि लामिछानेजीलाई हामीले पनि त छोड्दैनौँ। सहकारी ठगीमा हामीले नछोडेकै त हो, प्रमाण भेटेर, प्रमाण भेटेर प्रतिवेदन दिएर संसदीय समितिले प्रतिशोध साध्ने सुशीला कार्कीलाई सोध्नुहोस् न, यो उहाँले प्रतिशोध साधे भन्नुहुन्थ्यो, 2 महिनासम्म छोडिदिए भए हुन्थ्यो नि त, प्रतिशोध साधेको थियो भने त।
प्रमाण छ, प्रतिशोध साधे हो।
सर्वोच्च अदालतमा विचाराधीन मुद्दा प्रतिशोध हुन्छ। त्यसो भएको हुनाले यो धेरै फुर्तीफार्ती कसैले नगरौँ। 15,000 कैदी बन्दी अपराधी उहाँका कारणले छुटेका छन्, त्यसको जवाबदेही हिसाब किताब उहाँसँग हुन्छ। धेरै चाहिँ फुर्तीफार्ती गर्ने होइन। संसद विघटनमा पुग्र्याउने कामको जिम्मेवार राष्ट्रिय स्वतन्त्र पार्टीका ती 20 जना हुन्छन्, जसले चाहिँ नखुबाट रवि लामिछानेलाई हुटमा गाडीमा हुर्रे भन्दै लिएर अनि चाहिँ प्रधानमन्त्री बनाउने संसद बाहिरबाट 20 जनाले त प्रधानमन्त्री बनाउन सकिन्न थियो। यो खालका केटाकेटी तरिका के बचकना तरिका, बाल बचकना भन्नुहुन्छ लेनिनले यस्तो तरिकालाई। यो प्रदर्शन गर्ने साथीहरू रहर गरेर मात्रै हुन्छ के। यो चाहिँ मोहन चापागाईले दारी पाल्थे बनारसमा, अनि नेता हुन त मार्क्सले, लेनिनले, एङ्गेल्सले जस्तो दारी पाल्नुपर्छ भन्ने, अनि उनले पनि त्यही नक्कल गरेर दारी पाल्ने। मदन भण्डारीलाई धेरै झ्वाक चलेछ र म पनि नेता हुन्थेँ दारी हो उम्र उम्र भनेर कविता लेखेका छन् कि, लेख्नु भएको छ मदन भण्डारीले विद्यार्थी कालमा। त्यसो भएको हुनाले यो नक्कल गर्ने, आकाङ्क्षा राख्ने, पदलोलुपता राख्ने, कुनै लोकतान्त्रिक मूल्य पद्धतिको हेक्का नराख्ने, यो खालका तत्त्वहरूले धेरै सलबलाट गरेको कुरो बेकारको छ। ऊ जनताको कठघरामा छन्, जनताको कठघरामा छन्। सहकारी ठगीको हिसाब किताब आज सुरेन्द्र के अरे केसीजीले भन्नुभएको छ, डाक्टर साहबले रवि लामिछानेलाई भेट्न जानुभएको थियो अरे, कसैले मलाई निकाल्न सक्नुहुन्न अब भनेर भन्दै हुनुहुन्थ्यो, रविजीले भन्दै हुनुहुन्थ्यो। सुशीला कार्कीको पनि केही छैन। यहाँ त मान्छे के हुन्छन् भने जो मान्छेले मलाई बिहान 6 नबज्दै तपाईँले नेपालको पार्लियामेन्ट्री हिस्ट्रीमा मिराकल गर्नुभयो भनेर टेलिफोन गरेका थिए, ती मान्छेका टेलिफोन उठाएँ मैले। ती मान्छेले पछि तपाईँसँग आएर सार्वजनिक ठाउँमा यो त प्रतिशोध साधियो भनेर भन्थे। नेपाल त यस्ता पाखण्डी ढोङ्गी मान्छेहरूको चाहिँ जमात भएको ठाउँ हो नि त। आफ्ना कुरामा अडिन नसक्ने, प्रशंसा पनि यत्तिकै निन्दा पनि यत्तिकै गर्न सक्ने, कुनै तथ्य नचाहिने मान्छेहरूको।
Thank you so much Suryaji, महत्त्वपूर्ण समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद। नमस्कार।
धन्यवाद।
जनता जान्न चाहन्छ।
Supported by
Better Appliances, Betterको बानी लाग्छ।
Marvel Piping Systems, driven by excellence.
Star Bose Coffee House.
सबैका लागि सधैँका लागि।
जगशक्ति गोल्ड, विश्वास युगौं युगको।
गर्वैदेखि बलियो भूगर्भ cement.
Tika Resort Suites and Spa, Pokhara.
Classic Tech, छोयो कि चल्यो।